एक्साइटेड छु किनभने परमेश्वरको महिमा यो पृथ्वीमा ओर्लिन लाग्दैछ देखिने रूपमा। अनि हामी त्यो सिजनभित्र पस्दै गर्दा हामी प्रार्थना पनि गरिरहेको छौँ हामी, किनभने यति साह्रो समय कम्ती छ। यही हल हामीले हेर्दै गर्दा पनि 2 घन्टा हामीले पाएको छौँ। यो 2 घन्टा हाम्रो लागि यति साह्रो कम्ती हुन्छ। आराधना गर्दा गर्दै कहिलेकाहीँ नरोकियोस् जस्तो लाग्छ है, रोक्नुपर्ने हुन्छ किनभने हामीसँग समय नै छैन। अस्तिको पालि झन् प्रभु भोजको है, हामीले सक्ने बित्तिकै बाहिर जानु पर्यो, भेट्नु नि पाएन है, थुप्रो कुराहरू समस्या हुन्छ। तर हामी प्रार्थना गरिरहेको छौँ, परमेश्वरले त्यो ढोकालाई खोल्दै हुनुहुन्छ छुट्टै नै। हामी एकदमै त्यो एउटा भवन निर्माण हुनु अगाडि नै मैले सोचिरहेको थिएँ यो दिनहरूमा कसरी यो समयलाई पुरा गरौँ, कसरी यो समयलाई तन्काउँ भनिकन, किनभने कुनै पनि हलमा हामीले 2 घन्टाभन्दा ज्यादा हामीले समय पाएकै छैनौँ। यसो अरू इभेन्ट्समा पनि म बुझिरहेको हुन्छु, किनभने यो सन्डेको दिन चाहिँ सेवाकाईको कारणले गर्दाखेरि सबै हलहरू प्याक छ। तर यो पालि प्रभुले हाम्रो प्रार्थनालाई सुन्नुभएको छ। अनि अघि बिहान मात्रै म यहाँ म्यानेजमेन्टको म्यानेजरसँग मिटिङ भएको थियो, अनि यदि पोसिबल भयो भने चाहिँ हामीलाई अलिकति समयलाई बढाइदिनुहोस् भन्दै गर्दा हामीलाई 4 घन्टा दिने भएको छ। आमेन। प्रभुले जे कुरा गर्दै हुनुहुन्छ त्यो कुरा सुनेर बोल्नको निम्ति कतिचोटि हामीसँग समय हुँदैन। कतिचोटि चाहँदा चाहँदै यहाँनिर हामीले डेलिभरेन्सको प्रार्थना गर्नु सक्दैन म्यासेज पछाडि। सो थुप्रो कुराले हामीलाई एउटा समयको एउटा घेराभित्र बाँधिदिएको छ। तर यो पालि म विश्वास गर्छु प्रभुले यो ढोकालाई खोल्दै गर्दाखेरि अब आउन लागेको महिमाभित्र हामी पस्दैछौँ। आमेन। सो एकदम तपाईँहरू प्रार्थना गर्नुहोस्, किनभने यो वर्षबाट यो हलको रेन्ट पनि बढेको छ। हामी 2 घन्टाको रेन्ट तिर्दै गर्दा हामीलाई निकै कहिलेकाहीँ चुनौती हुन्थ्यो, तर यो पालि झन् 4 घन्टाको समयलाई एकदमै आँट गरिकन भनिरहेको छु उहाँहरूलाई, जुटाउने चाहिँ परमप्रभु हुनुहुन्छ। आमेन, आमेन। प्रार्थना गर्नुहुने? यो प्रार्थना गर्नुभन्दा चाहिँ फेरि हाम्रो क्रिस्चियनहरूले चाहिँ फेरि पैसा देऊ भनेको बुझी पठाउँछ, त्यसो होइन है, दशांश ल्याऊ भनेको बुझी पठाउँछ। म चाहिँ जहिले पनि भनेको छु, दशांश चाहिँ तपाईँले आफ्नो नेपालमा, इन्डियामा जहाँ छ तपाईँले मण्डलीमा पठाउनुहोस्। अब यहीँ ल्याउनुहुन्छ भने केही छैन समस्या। तर म चाहिँ के कुरालाई विश्वास गर्छु भने त्यही परमेश्वर आज पनि जिउँदो हुनुहुन्छ, जुन परमेश्वरले 2 माछा 5 रोटीले चाहिँ हजारौँलाई खुवाउन सक्नुभयो। म चाहिँ त्यो विश्वास गर्छु। अनि हामी त्यो कुरालाई देखि पनि रहेको छौँ। जसै यो सेवकाई सुरु भयो, सेवकाई सुरु हुने बित्तिकै नै हामी भयङ्कर मान्छेहरू टन्नै थिएन, 8जना 10जना थियो। हामी कतिजना विटनेसेसहरू हुनुहुन्छ यहाँ, तर नि परमेश्वरले यो हलको भाडा तिर्ने पैसा जुटाउनु भयो। म चाहिँ कस्तो देख्छु भने नि, पैसा रहेन रहेछ गोजीमा, 10लाई चाहिँ म 1000 देख्छु, दुईवटा शून्य त्यसै बढिहाल्छ। हेर्नुहोस् है, हामी चाहिँ त्यो पुस्ता हो जुन कुरा चाहिँ अलौकिक कुरामा विश्वास गर्छ। आमेन। हामी चाहिँ त्यो प्रकाश बोल्दैनौँ। कतिजना मलाई मजाले हँसाउँदै थियो, त्यो मान्छेले जुन चाहिँ रोटी भने त्यो चाहिँ पठान रोटी होला है दाजु भन्दै थियो क्या, किनभने पठान रोटी चाहिँ ठुलो हुन्छ नि त, सबैलाई मिल्छ। एकजना पास्टरले भनेको मैले सुन्दै थिएँ, कसैले भन्दै हुनुहुन्थ्यो त्यो माछा चाहिँ वेल माछा थियो होला भने जस्तो नि। किनभने हामी अलौकिक कुरासँग जिउनु बिर्स्यो भने चाहिँ नि चर्चले बुद्धि चल्नु थाल्छ। 5000लाई खुवाउने त पक्का वेल माछा थियो होला है, त्यत्रो 5000लाई खुवाउने त्यो रोटी चाहिँ पठान रोटी नै थियो होला जस्तो, किनभने त्यो यति बिघ्न ठुलो हुन्छ नि त, तपाईँले देख्नुभएको होला भिडियो। तर आज चर्च त्यो ठाउँमा आइपुग्ने समय आएको छ जहाँ चाहिँ परमेश्वरले अब आश्चर्य कर्म गर्नुहुन्छ। आमेन। सो प्रार्थना गर्नुहोस्। हामीले देखिरहेको छौँ, आजसम्म गवाई छ यो सेवकाई हुँदै गर्दाखेरि। इभन हामी हरेक सेवकाई गर्ने हाम्रो लिडर्सहरूलाई पनि, हाम्रो कोर टिमहरूलाई पनि त्यही कुरा भन्छौँ, प्रार्थना गरौँ। आजसम्म यत्रो कोर टिमहरूलाई सोध्नुहोस्, सेवकाई गर्ने सेवकहरूलाई दशांश ल्याउनुहोस्, म कहिले पनि भन्दिनँ। तर हामी जे कुरालाई विश्वास गर्छौँ त्यो चाहिँ अलौकिक कुराले हामीलाई पाल्छ। आमेन। यदि चर्च त्यो भित्र पस्नु सकेन भने चाहिँ नि संसारलाई अलौकिक कुरा गर्दै गर्दा नि संसार तपाईँको ज्योतिमा खिचिन सक्दैन, परमेश्वरको महिमा प्रकट हुन सक्दैन। तर आजको दिनसम्म हामी त्यो गवाई छौँ। अब यो जसै 4 घन्टा सायद भयो भने हामी आउँदो हप्ताबाट नै यसलाई कन्फर्म गर्छौँ। भरे हाम्रो मिटिङ पनि छ अनि यहाँको म्यानेजमेन्टसँग यदि कन्फर्म भयो भने तपाईँहरू वाट्सएपमा जोडी नै राख्नुहोस् ल। सो कतिजना वाट्सएप हुनुहुन्न भने यो पाउनु भएको छ तपाईँहरूले। यो जुन चाहिँ स्क्यानर छ, यो नक्सा तपाईँले यसो फोटो खिच्ने क्यामेरालाई अन गर्नु भने यहाँनिर एउटा लिङ्क आउँछ, थिच्नु भने अटोमेटिक वाट्सएपमा तपाईँ जोडिन्छ। अनि जति पनि यो सेवकाईको इन्फर्मेसनहरू, जानकारीहरू हामी तपाईँहरूलाई यो वाट्सएप ग्रुपमा नै दिने गर्छौँ। तपाईँले प्रार्थना गर्नुहोस् यो 4 घन्टाको लागि। हामी त्यही विश्वास गर्छौँ स्वर्गले सबै कुरालाई जुटाउँछ। आमेन, आमेन, आमेन। ल आउनुहोस् एउटा प्रार्थना गरौँ। अब हामी परमेश्वरको आवाजभित्र हामी पस्नेछौँ। महिमा तपाईँलाई प्रभु, यो बीचबाट तपाईँ नै उचालिनुहोस्, यो बीचबाट महिमा तपाईँलाई नै भएको होस्।
प्रिय पवित्र आत्मा, हामी तपाईँलाई आदर, हामी तपाईँलाई सम्मानको साथ यो बिचमा अझै हामी श्रद्धा अनि भक्ति चढाउँछौँ। तपाईँ हुनु भएन भने हामीले तपाईँको सत्यतालाई बुझ्नै सक्दैनौँ। प्रिय पवित्र आत्मा, तपाईँ बोल्नुहोस् अनि तपाईँले बुझाउनुहोस्। वचनले यही कुरो भन्दछ, येशू ख्रीष्टलाई प्रभु भनिकन मान्छेले स्वीकार्नको निम्ति पनि पवित्र आत्मा चाहिन्छ, किनकि येशू ख्रीष्ट तपाईँ वचन हुनुहुन्थ्यो, तपाईँलाई परमेश्वरको वचन भनिकन चिनिन्थ्यो, अनि तपाईँलाई चिन्नको निम्ति पनि पवित्र आत्मा चाहिन्छ। अनि आज जुन कुराभित्र हामी पस्दैछौँ, जुन कुरालाई हामी सिकिरहेको छौँ, यो चाहिँ इन्फर्मेसन मात्रै होइन, तर पवित्र आत्मा यसको गहिरो प्रकाशभित्र हामीलाई लैजानुहोस्। हामी तपाईँलाई स्वागत गर्छौँ। तपाईँको बुद्धिको कुरालाई, तपाईँको ज्ञानको कुरालाई, तपाईँको सल्लाहको कुरालाई हामी welcome गर्छौँ। जे कुरा सुनिरहेको छौँ यो दिनहरूमा, जुन कुराहरूभित्र हामी जिरहेको छौँ, अब हामी त्यो कुरा देख्नेवाला छौँ, हामी त्यो महिमाभित्र पस्नेवाला छौँ अनि हामी आफूलाई तयार बनाउँछौँ। प्रभु येशू ख्रीष्ट, फेरि पनि तपाईँको आलो रगत यो बग्ने हावामा लाउँछु। यो डल्लै कोठामा, यो हलमा येशू ख्रीष्ट तपाईँको आलो रगतमा यतिखेर म सेन्टिफाई गर्छु। एक एक तपाईँको छोराछोरीको शिरदेखि पैतालासम्म पुत्र येशू ख्रीष्ट तपाईँको आलो रगतमा यतिखेर म सेन्टिफाई गर्छु। जुन कुरा शत्रुले बुझ्न नदिने कन्फ्युजनको कुराहरू छ, म यति नै खेर येशू ख्रीष्टको नाउँमा रगतमा यतिखेर म बाँध्दैछु। अनि सबै यो भागहरूमा म क्लिन्ज बोल्छु, क्लिन्ज बोल्छु, क्लिन्ज बोल्छु। अनि तपाईँको कुराहरू नै यो ठाउँमा खोलिएको होस्। स्वर्ग खोलिकन जे सन्देश छ आज यो पृथ्वीमा प्रकट भएको होस् येशू ख्रीष्ट तपाईँको नाउँमा। आमेन, आमेन। Thank you Lord, thank you. Okay, ल हामी एउटा यस्तो समयभित्र पसिरहेको छौँ जुन कुरालाई हामीले वर्षौँदेखि चर्चा गरिरहेको छौँ। किनभने परमेश्वरले जब पनि बोल्नुहुन्छ उहाँले नगरिकन चाहिँ नि त्यो वचन फिर्ता जाँदैन। परमेश्वरको वचनले साह्रो मजाको कुरा त्यो भन्छ। सो परमेश्वरले जे अगमबानीलाई यो अन्तिम दिनमा बोलिराख्नु भएको छ, ल राम्रो सुन्नुहोस् है ल। यो दिनमा जुन अगमबानीलाई बोलिराख्नु भएको छ प्रभुले, अनि त्यो अगमबानी चाहिँ अब वर्षौँ लाग्दैन यो कुराहरू पुरा हुनको निम्ति, तर यो जुन यो ऋतुमा बोलेको अगमबानी चाहिँ अब छुट्टै नै देख्नेवाला छौँ हामी। आमेन। त्यही भएर हामी एक्साइटेड हुन जरुरी छ, किनभने कुनै अगमबानीहरू चाहिँ आजभन्दा हजारौँ वर्ष अगाडि बोलेको अगमबानी अहिलेको दिनमा प्रकट भइरहेको छ। जुन अगमबानीलाई हामीले हेरि पनि रहेको छौँ विगत दिनमा, त्यो प्रोफेसीले के कुरा भन्दैछ, हामी त्यो अगमबानी अनुसार कहाँ आइपुग्यौँ भन्ने कुरालाई पनि हामीले सिकि नै रहेको थियौँ। तर अहिले जुन कुरा प्रभुले बोलिराख्नु भएको छ, अब हरेक अगमबानीलाई यसरी के भनौँ, यसरी ट्याली गरेर हेर्दै गर्दाखेरि चाहिँ हामी चाहिँ अब त्यो पुरा हुने समयभित्र जी नै रहेको छौँ। अनि त्यो अगमबानी अनुसार चाहिँ एउटा नक्सालाई हामीले वर्षौँदेखि हेरेको कुरा चाहिँ के हो भन्दै गर्दा इजिकलको किताबले भनेअनुसार महिमा चाहिँ कहाँबाट सुरु हुँदैछ? सिंहासनको बिचबाट त्यो नदी बग्दै पूर्वी भागहरूबाट चाहिँ कहाँ पुग्छ? अरबा। कता गयो? ए, ऊ त्यहाँ है, अरबा। अरबाबाट कहाँ पुग्छ? खारा समुद्रमा। अनि हामी त्यो एउटा नक्साभित्र अहिले हामी जिरहेको छौँ। सो हामी एउटा चर्च आउनु, हामी सङ्गतिमा बस्नु, हामी कुनै पनि फेलोसिपमा जोडिनु चाहिँ त्यत्तिकै होइन। यो चाहिँ एउटा धर्मकर्म गरेको जस्तो धार्मिक कार्य मात्रै सीमित होइन, तर चर्च चाहिँ त्यो ठाउँमा पुग्नुपर्छ जहाँ चाहिँ महिमाको बादल सर्दै गर्दाखेरि प्रतिज्ञाको ठाउँसम्म चाहिँ लिड गर्दै लग्यो। अनि परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको छ यो अन्तिम दिनमा उहाँको महिमाभित्र पस्नको निम्ति, अनि यो सिजनले चाहिँ नि त्यो ठाउँमा डोर्याएर लाँदैछ। आमेन। अनि हामी त्यो नक्सालाई हेर्दै गर्दा अहिले सिजन चाहिँ परमेश्वरले पूर्वबाट सुरु गर्दै अरब नेसनमा आइपुगेर अब यो अन्तिम दिनहरूमा जुन युगमा हामी जिरहेको छौँ, परमेश्वरको महिमा चाहिँ अरब नेसनमा देखा पर्न लाग्दैछ। बुझ्नुभयो? परमेश्वरको ठुलो जागृतिको कुरा चाहिँ नि अब अरब नेसनमा देखा पर्न लाग्दैछ। अनि अरब नेसनबाट हुँदै कहाँ बग्छ अरे त्यो? खारा भनेको कता पर्यो? हेर्नुहोस् है। अनि परमेश्वरको जुन अगमबानीलाई हेर्दै गर्दाखेरि चाहिँ बाइबलमा बोलेको हरेक अगमवक्ताले, स्पेसली इजिकेल अगमवक्ताले बोलेको अगमबानीमा जब त्यो महिमाको नदी पूर्वबाट सुरु हुँदै अरब नेसनमा आइपुग्यो, अरबबाट चाहिँ खारामा पुग्दै गर्दाखेरि चाहिँ खारामा भएको मृत ठाउँहरूमा, मृत कुराहरूमा पनि परमेश्वरले जीवनको कुरालाई सुरु गर्दै हुनुहुन्छ। आमेन। त्यही भएर हामी जुन समयमा जिरहेको छौँ यो समय चाहिँ परमेश्वरले मरुभूमिलाई बिर्सनु भएको छैन। परमेश्वरले मरुभूमिमा केही नयाँ कुरालाई गर्न लाग्दै हुनुहुन्छ। त्यही भएर हामी यो एउटा मरुभूमिको देशमा बस्दै गर्दा परमेश्वरले हामीलाई त्यतिकै जीवित राख्नु भएको छैन।
कतिजना अलिकति ज्वरो आउँदै गर्दा है, अहिले एउटा यो एकदमै के भनौँ भाइरल भएको छ यो भाइरसेसहरू, जाडोले है खोकी लाग्ने, ज्वरो आउने, कति त ला जान्छु कि क्या हो, म त सकिएँ क्या हो जस्तो नि अनुभव होला, तर मार्दैन है। आज म तँलाई भनिहाल्छु, रोगले मार्दैन। अब त्यो एउटा लुप होल छ, प्वाल छ, पापले गर्दा त अब त्यो बेग्लै कुरा हो, तर रोगले चाहिँ मर्नको निम्ति बनेको नै यो पुस्ता। किनभने म के विश्वास गर्छु भने यो लेखिएको अगमबानी पुरा गर्ने व्यक्ति हो तपाईँ चाहिँ। आमेन। हामी रोगले मर्नको निम्ति पक्का हो, कतिचोटि रोगले मान्छेलाई मार्छ, त्यो परमेश्वरले बेग्लै एउटा वेमा हिँडाउनुहुन्छ यात्रामा। तर हामी यदि यो पुस्तामा जीवित छौँ भने चाहिँ नि परमेश्वरको सपना चाहिँ यो अगमबानीलाई पुरा गर्नको निम्ति हो। आमेन। जुन अगमबानीले भन्दैछ कि यो अरब नेसनमा परमेश्वरले ठुलो जागृतिलाई सुरु गर्न लाग्दै हुनुहुन्छ, अनि त्यो जागृति सुरु गर्ने व्यक्ति चाहिँ नि यहाँ तयार हुँदैछ। जागृतिको इतिहासलाई हेर्नुहुन्छ भने नि, जागृति चाहिँ कतिचोटि मान्छेले कसरी बुझ्छ भने एउटा फुटबल स्टेडियममा चाहिँ ट्याप्पै मान्छे भर्यो भने चाहिँ यस रिभाइभल रिभाइभल फेसबुकमा नि आइहाल्छ होइन। मान्छे भिडका भिड चौरीभरि बसेर सुन्नु थाल्यो भने चाहिँ नि मान्छेलाई रिभाइभल लाग्छ। तर इतिहासमा हेऱ्यो भने या बाइबलमै हेऱ्यो भने पनि जब रिभाइभल सुरु भएको थियो नि, रिभाइभल सुरु गर्ने व्यक्ति चाहिँ नि हजारौँको सङ्ख्यामा थिएन, यस्तै थोरै कोठामा बसेर उनीहरू पिताले गरेको प्रतिज्ञालाई पर्खिँदै गर्दा चाहिँ नि पवित्र आत्मा जसै यो पृथ्वीमा आउनुभयो नि, रिभाइभल चाहिँ त्यहाँ देखा पर्यो। हेर्नुहोस् है, जुन रिभाइभल यो अरब नेसनमा आउँदैछ, रिभाइभल आउने बित्तिकै नि अझ हजारौँको सङ्ख्या भेला हुँदा चाहिँ रिभाइभल सुरु भएन। तर रिभाइभल चाहिँ के भन्दैछ यहाँनिर, रिभाइभल स्टार्ट्स फ्रम you, तपाईँभित्रबाट सुरु हुन्छ। जागृति तपाईँभित्रबाट सुरु हुन्छ। हेर्नुहोस् है, किनभने त्यो अप्पर रुममा जब पनि माथिल्लो कोठामा चेलाहरू भेला भएको थियो, त्यतिखेर जुन जागृति सुरु भयो नि, त्यो जागृति सुरु हुँदै गर्दा त त्यो बगेर जाँदै गर्दा चाहिँ त्यही पत्रुस उभिँदै गर्दा हजारौँको भिड लाग्यो। एकैचोटि आएको होइन भिड, तर त्यो जागृति सुरु गर्ने कोही व्यक्ति चाहिँ नि जन्मिनै पर्छ। जागृति सुरु गर्छु भनिकन कोही व्यक्ति प्रभुसँग जोडिने व्यक्ति चाहिँ नि देखा पर्नै पर्छ। के आज यो जागृति अरब नेसनमा आउँदै गर्दा कोही उभिने? यो कोठाको व्यक्ति को उभिने? नउभिने? कोही नउभिने? हजुर, के आँट लागेन? विश्वास लागेन आफ्नो? हेर्नुहोस् है, मैले तपाईँलाई भनिसकेँ, तपाईँ यो साधारण कुरा गर्नको निम्ति बनेको होइन। म घरिघरि भन्छु दाउदको विषयमा, उसको बाउले त गोठालो छुट्याइदिएको हो, र परमेश्वरको नियति चाहिँ नि एक दिन राजा बनाउनु थियो। तपाईँको चिनारी जस्तो सुकै होस्, आजको दिन दुबईमा हुँदै गर्दा प्रभुको उद्देश्य चाहिँ यो अरब नेसनमा जागृति सुरु हुँदै गर्दा त्यो जागृतिलाई सुरु गर्ने व्यक्ति चाहिँ नि म प्रेमिकालाई बनाउँछु, म रमालाई बनाउँछु। प्रभुको सपना चाहिँ त्यो हो। प्रभुको सपना चाहिँ त्यो हो। हामी त्यो सपनामा जसै जोडिन थाल्छ नि, हामी उभिनु मात्रै पर्छ। तपाईँलाई याद छ, उभिनु मात्रै पर्छ। प्रभुले ल्याउँदै गरेको सिजनमा उहाँले लिड गर्नुहुन्छ। चेलाहरू उभियो मात्रै, उनीहरू न बोल्नु जान्दा थियो न पढ्नु जान्दा थियो। मान्छेले भन्दै थियो, ए त्यो पत्रुस नचिनेको हो र, गालिलको झिलमा माछा मार्ने व्यक्ति, त्यो अनपढहरू। तर अचम्मको कुरा चाहिँ कसरी यो अनपढ व्यक्तिहरूले यस्तो ज्ञानको कुरालाई बोल्दैछ। मान्छे छक्कै पर्थ्यो अनि पत्रुस उभिएर बोल्दै गर्दा हजारौँको सङ्ख्यामा भिड लाग्थ्यो। अनि एकै तालमा 3000ले, अलिक उता जाँदै गर्दा एकै तालमा 5000ले येशू ख्रीष्टमा घुँडा टेकेको छ। त्यो फेरि पनि नि यो वर्ष हामी पस्दै गर्दा प्रभुले त्यो अगमबानी बोलिराख्नु भएको छ। चिनारी परिवर्तन हुने समयभित्र हामी जिरहेका छौँ। आमेन। किनभने परमेश्वरले हामीलाई त्यत्तिकै यो अरबमा राख्नु भएको छैन। परमेश्वरले यो जागृतिलाई सुरु गर्ने व्यक्ति तपाईँ हामीलाई नियुक्त गर्दै हुनुहुन्छ। आमेन। सो यो विषयमा हामीले चर्चा गरिरहेका थियौँ। अस्तिको पालि मैले तपाईँलाई अलिकति छुवाएँ। हाम्रो बिचमा साधुजी अगमवक्ताको एउटा अफिसमा उहाँले सेवकाई गरिराख्नु भएको निकै वर्ष भयो। उहाँले पनि यो वर्ष त्यो अगमबानीलाई बोलिराख्नु भएको थियो। अनि उहाँको विषयमा भन्नुपर्दै गर्दा नि कति मान्छेले अब इभन हाम्रो नेपाली जातिले उहाँलाई झुटो अगमवक्ता भन्छ। उहाँको बढाइ गर्नु खोजेको त होइन, तर जे कुरा मैले उहाँको जीवनमा देखेँ, सुने, उहाँको सेवकाईको योगदान हाम्रो नेपाली जातिप्रति, कतिजना त उहाँ नेपालमा सेवकाई गर्दै गर्दा जन्मेको पनि थिएन। आजभन्दा लगभग 1985 86तिर उहाँ पहिलोचोटि नेपाल पस्दै गर्दाखेरि राजाको पाला थियो। त्यो टाइम कष्टको समयमा पनि उहाँले नेपाली जातिको निम्ति बिउ रोप्नु भएको थियो। उहाँको विषयमा हेर्दै गर्दाखेरि नि उहाँले नेपाली जातिमा यति विघ्न उहाँले कार्य गर्नुभयो। रिसेन्टली पनि उहाँ डोल्पा माथि हिमालमा गइकन हाम्रो जातिको निम्ति अन्तर्विन्ती गरिदिनु भयो।
हिउँले उहाँको हातहरू खुट्टाहरू चाहिँ नि के भन्नु त्यसलाई यति साह्रो अब कक्रिसकेको थियो कि उहाँ चाहिँ अब मर्ने अवस्थासम्म पुग्दै गर्दा पनि हाम्रो जातिको निम्ति उहाँले अन्तर्विन्ती गर्दै हुनुहुन्थ्यो। तर त्यही व्यक्तिलाई चाहिँ नि मान्छेले रुचाउँदैन। वही व्यक्तिले परमेश्वरको आवाजलाई सुन्दै गर्दा जोसुवा हिमालयजहरू जन्मियो, जोसुवा हिमालयको सेवाकाई सुरु भयो, उहाँ उभिँदै गर्दा त्यही जोसुवा हिमालय सुरु हुँदै गर्दाखेरि रन म्युजिक मिनिस्ट्री त सुन्नुभएको नि, हामी गीत गाउँछौँ तृष्णा देऊ मलाई, पवित्र आत्माको गीतहरू होइन, परमप्रभु मेरो गोठालो हुन्छ। रन म्युजिक पनि जन्मेको त्यही हो, बिउ चाहिँ जरा चाहिँ त्यही हो। हेर्नुहोस् है, उही व्यक्तिले पनि यो वर्ष परमेश्वरले के कुरा बोल्नुभयो भन्दाखेरि त अरब नेसनको लागि त्यही कुरा, अरब नेसनमा परमेश्वरले ठुलो जागृतिलाई सुरु गर्दै हुनुहुन्छ। अनि त्यो सानो क्लिप कतिजनाले त्यसलाई हेर्नुभयो, कतिजनाले हेर्नुभएको छैन। सानो क्लिप म तपाईँलाई प्ले गर्छु, त्यस पछाडि म अगाडि बढ्छु। ल राम्रो सुन्नुहोस् ल, अडियो पनि बच्चन, यो लाइटलाई एकछिन अफ पनि गरिदिनु ल।
Then only I noticed the two saints standing a little behind the Lord Jesus.
अनि त्यति बेला मात्र मैले थाहा पाएँ प्रभु येशू ख्रीष्टभन्दा केही पछि दुईजना सन्तहरू थिए।
They were Moses and Elijah.
तिनीहरू मोशा अनि एलिया थिए।
And they said, the time is soon approaching for our coming to earth.
उनीहरूले भने, अब हामी यस पृथ्वीमा आउने समय चाँडै आउँदैछ।
Most Arab nations will soon reconcile with Israel.
धेरैवटा अरबी राष्ट्रहरूले चाहिँ अब इजरायलसित सम्झौता गर्नेछन्।
I'm sure you've heard about the Abraham Accord.
मलाई थाहा छ तपाईँले अब्राहम एकर्डको बारेमा सुन्नुभएको होला।
This was initiated by President Donald Trump.
यो सम्झौता अथवा सन्धिलाई राष्ट्रपति डोनाल्ड ट्रम्पले अघि ल्याएका थिए।
So far, about 10 Arab nations have made peace treaty with Israel.
अहिलेसम्म प्राय प्राय 10वटा अरब नेसन्सहरूले इजरायलसित सम्झौता गरेका छन्।
But the saint said,
तर सन्तले भने,
most or almost all Arab nations will soon reconcile with Israel.
तर प्राय प्राय सबै जस्तो अरब नेसन्सहरूले अब चाँडै नै इजरायलसित सम्झौता गर्नेछन्।
When that happens, then the Lord will begin to pour out the latter rain revival upon all the Middle Eastern nations.
जब यो हुन्छ त्यस बेला परमेश्वरले उहाँको पछिल्लो झरी चाहिँ सम्पूर्ण मध्यपूर्वका राष्ट्रमा चाहिँ खन्याउन सुरु गर्नुहुन्छ।
And there will be a great revival among all the Middle Eastern nations.
मध्यपूर्वका सबै देशहरूमा ठुलो जागृति त्यस बेला आउनेछ।
When that revival ends,
जब यो जागृतिको अन्त हुन्छ,
then later, salvation will come to the Jews.
पछिबाट यहुदीहरूको बीचमा उद्धार आउनेछ।
In Psalms 102 verse 13 we read,
102:13 पद भजन सङ्ग्रहमा,
you will arise and have mercy on Zion,
तपाईँ उठेर सियोनलाई कृपा गर्नुहुनेछ,
for the time to favor her, yes, the set time has come.
किनभने यसमाथि अनुग्रह गर्ने समय तोकिएको समय आइपुगेको छ।
My dearly beloved brothers and sisters,
मेरो प्रिय भाइ अनि बहिनीहरू,
my dear sons and daughters, arise to your feet right now.
प्रिय छोराछोरीहरू, यस बेला आफ्नो पाउमा खडा हुनुहोस्।
Now I'm going to put a
okay ल, यो सानो क्लिप हो जुन क्लिपको विषयमा अस्ति भर्खर यो वर्ष 2026मा हामी जसै पस्यौँ, परमप्रभुको आत्माले साधुजीबाट पनि यो अगमवाणीलाई बोल्नुभयो। अनि कतिजनाले उहाँलाई चिन्नुहुन्न, अनि उहाँको विषयमा भन्दै गर्दा लगभग 40 वर्षभन्दा ज्यादा भयो हाम्रो नेपाली जातिको निम्ति उहाँ उभिनु भएको। अब अहिले उहाँ इन्टरनेसनल नेसन नेसनमा जानुहुन्छ, अनि उहाँले एन्टायर टिभी च्यानललाई पनि, टिभी च्यानल मार्फत, मिडिया मार्फत पनि उहाँले कार्य गरिराख्नु भएको छ। तर जुन अगमवाणी परमेश्वरले उहाँद्वारा पनि बोल्नु भएको छ नि, हामी वर्षौँदेखि नै हेरिरहेका छौँ, हो किन भन्नुहोस् त? हामी लगभग 3 वर्ष भयो कि परमेश्वरले यो एउटा अरब नेसनमा के कुरालाई गर्न लाग्दै हुनुहुन्छ। परमेश्वरले यो अरब नेसनमा मरुभूमिमा चाहिँ अब पानीको मुहान भेटाएको कुरालाई हामी चर्चा गरिरहेका छौँ। भाइ याकुबले त्यो विषयमा गीत पनि कोर्यो, प्रभुको आत्माले दिइकन हामी त्यो एउटा पार्कमा हुँदै गर्दा जबल पार्कमा त्यो गीतहरूलाई हामीले गाउन थाल्यौँ, त्यो एन्टायर मिडियामा हामीले रिलिज गर्न थाल्यौँ, त्यो महिमाको चर्चा लगाउन थाल्यौँ, त्यो जागृतिको चर्चा लगाउन थाल्यौँ। अब चाहिँ समय आइपुग्यो जुन समयमा चाहिँ नि अब देखिनेवाला छ। आमेन। सो त्यत्तिकै होइन, हेर्नुहोस् है, हामी त्यो एउटा सिजनभित्र जाँदैछौँ। चर्च चाहिँ आजको दिनमा दुईवटा कोरस गाएर भजन सङ्ग्रह 150 पढेर फेरि 30 मिनट आराधना गरेर खैनी खानु हुँदैन, बेविचार गर्नु हुँदैन, अन्त्यमा आशिषको प्रार्थना थापेर घर फर्किने ठाउँमा मात्रै होइन, त्यो पनि चाहिन्छ, तर त्यहाँबाट माथि उठ्ने समय आएको छ। आमेन। परमेश्वरले के कुरा गर्न लाग्दै हुनुहुन्छ यो पृथ्वीमा, चर्च त्यो 10 टाइम्स अगाडिको कुरालाई देखिकन बताउने अनि त्यो कुरामा जिउने जब हुन्छ नि, त्यतिखेर चाहिँ त्यो महिमाको ज्योतिमा चाहिँ नि अन्य जातिहरू, राजाहरू, राष्ट्र राष्ट्रहरू खिचेर आउँछ। त्यो अगमवाणी चाहिँ नि हाम्रो युगको लागि यशाया अगमवक्ताले 60:1, 2, 3 बोलिसकेको छ त नि।
जब हामी उठ्छौँ, निर्णय चाहिँ नि तपाईँ अनि मेरो व्यक्तिगत हो कि त्यो महिमालाई, त्यो जागृतिको कुरालाई सुरु गर्ने या त तपाईँ साधारण तरिकाले जिउने। हेर्नुहोस् है, त्यही भएर हामी अहिले के कुरालाई सिकिरहेको छौँ भन्दै गर्दाखेरि चाहिँ परमेश्वरको वचन अनुसार चाहिँ जबसम्म यहुदी जातिहरूले परमप्रभुको नाउँमा आउनेहरू धन्यको हुन् भन्दैन, तबसम्म चाहिँ येशू ख्रीष्टको दोस्रो आगमन हुँदैन। यो कुराले के कुरालाई बताउँदैछ भन्दै गर्दा एउटा नक्सा, नक्सा भन्नुहोस् त, यो नक्सा चाहिँ कस्तो हुन्छ भने नि एन्ड टाइमको। अब हेर्नुहोस् है, जुन महिमा पूर्वबाट सुरु भयो, अब तपाईँले हेर्दै गर्दा हाम्रो नेपाली जातिमा आत्माको कुरा गर्नु थालेको अनि 1997 90s समयमा हो, जुन समयमा होइन, जब ज्ञानेश्वर चर्चको संस्थापक उहाँहरू नेपाल पस्नुभयो, त्यतिखेर मान्छेले आराधना गर्नु पनि जान्दैन थियो। आराधना कसरी गरिनुपर्छ, पवित्र आत्माले कसरी भरिनुपर्छ, त्यो सत्यतालाई बोल्दै गर्दा मान्छे छक्कै पर्थ्यो। त्यो टाइमहरूमा त्यो एउटा रिभाइभल छ नि हाम्रो नेपाली जातिमा पहाडबाट सुरु हुँदै थियो। अनि त्यो नक्सा चाहिँ जुन चाहिँ नक्सा त्यो एउटा एरालाई हेर्नुहुन्छ भने नि हामी त्यो एरामा जिउँदै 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 अहिले त्यो पूर्वबाट बग्दै आएको महिमा चाहिँ नि अरब नेसनमा आइपुग्यो भन्ने चर्चालाई गर्दैछौँ। त्यो युगमा प्रभुको दासहरूले माइटी काम गर्यो, तर त्यतिखेर मिडिया थिएन, हाम्रो नेपाली भाषा संसारभरि पुग्नु सकेन। त्यो सुरु भएको जागृति चाहिँ नि कतिवटा किताबमै मात्रै रह्यो, कतिवटा मौखिक रूपमा मात्रै रह्यो। मैले भनेको बुझ्नुहुन्छ? रेकर्डेड एउटा एभिडेन्स रहेन, त्यो एउटा लिखित रूपमा जसरी अब बाहिरको मान्छेहरूले एउटा टेक्नोलोजीमा होइन थुप्रो रेकर्डिङ गरेर थुप्रो किताबहरू लेखेर उनीहरूले संरक्षण गर्थ्यो, हाम्रो जातिमा त्यो इतिहासहरू मेटिएर गयो। कोही कोही पुरानो मान्छेले बताउँछ त्यो कथाहरूलाई, तर अब यो पुस्तामा आउँदै गर्दाखेरि चाहिँ नि जुन महिमा बगेर आउँदैछ, जुन जागृतिको आगो सल्केर आउँदैछ, अब यहाँबाट सुरु हुँदैछ। अनि साधुजीले त्यही कुरालाई भन्दै हुनुहुन्छ कि अरब नेसनमा अब ठुलो जागृति सुरु हुँदै गर्दाखेरि जसै त्यो जागृतिले थुप्रो अरब नेसनको मानिसहरू येशू ख्रीष्टमा बाँच्दै गर्दाखेरि चाहिँ जसै त्यो जागृतिको अन्त्य हुन्छ, त्यहाँबाट चाहिँ त्यो नदी चाहिँ कहाँ बग्छ? यहुदी जातिमा, खारा समुद्रमा। अनि यहुदी जातिमा उद्धार आउँछ। अनि बाइबलले त्यही कुरा भन्दछ येशू ख्रीष्टले कि जबसम्म यहुदी जातिले परमप्रभुको नाउँमा आउनेहरू धन्यको भन्दैन तबसम्म हजुर के हुँदैन हौ? मत्तीको किताब 23:39 पढिदिन्छु ल। किनभने म तिमीहरूलाई भन्दछु, येशू ख्रीष्टले भन्नुभएको सुन्नुहोस् है, किनभने म तिमीहरूलाई भन्दछु परमप्रभुको नाउँमा आउने धन्यका हुन् नभनेसम्म तिमीहरूले मलाई देख्ने छैनौ। यो एउटा नक्साको विषयमा येशू ख्रीष्टले बताउँदै हुनुहुन्छ कि कतिखेर चाहिँ उहाँ फेरि पनि दोस्रोचोटि यो पृथ्वीमा आउनुहुन्छ आफ्नो दुलहीलाई लिनको निम्ति भन्दै गर्दा त्यो महिमा, त्यो जागृति चाहिँ पूर्वबाट सुरु हुँदै अरब नेसनमा नबाँचेको मान्छेहरूमा ठुलो जागृति देखा पर्छ। त्यस पछाडि चाहिँ त्यो जागृति फेरि कहाँ बगेर जान्छ भन्दै गर्दा खारा समुद्रमा, यानि कि इजरायलमा बाँकी रहेको भागहरू, इजरायलमा ती मानिसहरू जुन मानिसमा चाहिँ जीवनको कुरा आएको छैन अहिलेसम्म, अनि परमेश्वरले अन्तिमचोटि फेरि पनि आफ्नो जातिलाई फेभर गर्दै हुनुहुन्छ। त्यही भएर हामीले रोमीको किताबबाट के कुरालाई हेर्दैछौँ, जुन हाँगाहरूले विश्वास गरेन, जुन जाति, जुन यहुदाकै घरानाबाट येशू ख्रीष्ट जन्मिनु भयो, तर यहुदीहरूले नै येशू ख्रीष्टलाई रिजेक्ट गरी पठाउँदै गर्दाखेरि चाहिँ उद्धार मुक्तिको भाग चाहिँ कहाँ बग्यो? हामी अन्य जातिमा। त्यही भएर हामीलाई बाइबलले के कुरा भन्छ, हामी चाहिँ जङ्गली भद्राक्षहरू। राम्रो सुन्नुहोस् है, यो बुझ्नु कतिचोटि गाह्रो पर्छ, तर आज हामी क्लियर हुन जरुरी छ। हामी अन्य जाति थियौँ, यानि कि यहुदी घरानामा हामी जन्मेको होइन नि त। सो जो पनि व्यक्ति त्यहाँबाट बाहिरकोहरू हुन्छ उनीहरू चाहिँ गैर यहुदीहरू हो। अनि हामी पनि गैर यहुदीहरू थियौँ, तर परमेश्वरले जुन उद्धारको कुरा आफ्नो जातिमा ल्याउँदै गर्दा उनीहरूले विश्वास नगर्दै गर्दा अथवा यहुदी जातिहरूले चाहिँ इजरायलीहरूले के गर्छ भने मसाया आइसक्नुभयो, येशू ख्रीष्ट यो पृथ्वीमा जन्मिसक्नुभयो भन्ने कुरालाई उनीहरूले विश्वास गर्दैन। अब कतिजना यहुदीहरूले येशू ख्रीष्टलाई विश्वास गर्छ अहिले, उनीहरू कन्भर्ट भयो, तर स्टिल ज्युस अर्थोडक्सहरू यति साह्रो कठोर छ कि उनीहरूले विश्वास गर्दैन। यदि मसाया चाहिँ आइसक्यो भनेर उनीहरूको अगाडि तपाईँले प्रचार गर्नु भने उनीहरू रिसाउनु थाल्छ, उनीहरूले तपाईँलाई हात लाउनु पनि थाल्छ, उनीहरूले तपाईँलाई थुक्नु पनि थाल्छ, त्यति साह्रो घृणा गर्छ। उनीहरूले त्यो कुरा विश्वास नगर्दै गर्दा, येशू ख्रीष्ट चाहिँ यो पृथ्वीमा जन्मिसक्नुभयो भन्ने कुरा विश्वास नगर्दै गर्दा रोमीको किताब 11:11 भन्दछ त्यो मुक्ति चाहिँ अन्य जाति कहाँ गयो। ल म पढिदिन्छु यहाँ। यसकारण म सोद्धछु, के लोट्नलाई तिनीहरूले ठक्कर खाएका हुन्? कदापि होइनन्, तर इजरायलको अपराधद्वारा अन्य जातिहरूमा मुक्ति आएको छ, ताकि इजरायल पनि मुक्तिको निम्ति डाही बनोस्।
जब उनीहरूले अस्वीकार गर्यो येशू ख्रीष्टलाई मसाया भनिकन, त्यो उद्धारको कुराहरू, त्यो मुक्तिको कुराहरू चाहिँ अन्य जातिमा गयो, जसलाई चाहिँ जङ्गली भद्राक्ष भनेको छ। अनि जङ्गली भद्राक्ष यदि अन्य जातिहरू हो भने असली भद्राक्ष चाहिँ को हुनुहुन्छ? हजुर बोल्नुहोस् न अलिक साह्रो, के कुरा बुझ्नु भएन हौ? बुझ्नुपर्छ है, किनभने यो सिजन आउँदै गर्दा हामीले बुझेन भने फेरि आजको दिनमै हुन्छ मान्छे। ल माफ गर्नुहोस्, यो भन्दै गर्दा अप्ठ्यारो सुन्ला, तर हामीले कुरा बुझ्नुपर्छ। आमेन। जुन कुरा चाहिँ जङ्गली जैतुन हामी हौँ भनेदेखिलाई असली जैतुन चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि बाइबलले के कुरा भन्छ भने चाहिँ तिमीहरू चाहिँ कलमी बाँधिकन चाहिँ असली जैतुनको जरामा तिमीहरू जोडिएका हौ, जसलाई चाहिँ कलमी बाँधिनु भन्छ। मैले तपाईँलाई अस्ति पिक्चर पनि देखाएँ कसरी कलमी बाँधिन्छ। अनि त्यो कलमी बाँध्दै गर्दा हामी जङ्गली भद्राक्ष भए तापनि हामीले जब येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, जब येशू ख्रीष्टलाई हामीले ग्रहण गऱ्यौँ, त्यो दिन चाहिँ हामी के भयौँ भन्दै गर्दा चाहिँ असली जैतुनको जरासँग हामी के गऱ्यौँ, बाँधिन थाल्यौँ, एक हुन थाल्यौँ। अनि येशू ख्रीष्टलाई विश्वास गरेको खातिर चाहिँ हामीलाई पनि बाइबलले के भन्छ भने हामी पनि इजरायली हौँ। आमेन। हामी पनि अब्राहमका सन्तान हौँ। आमेन। किनभने बाइबलभरि हेर्नुहुन्छ भने सबै प्रतिज्ञाहरू चाहिँ कसको लागि छ? इजरायलको लागि। भन्नुहोस् न। यो भनेको चाहिँ भौगोलिक इजरायलको देशको कुरा गरेको होइन, तर प्रस्थानको किताबले इजरायल चाहिँ के भन्छ भने इजरायल चाहिँ मेरो जेठा छोरा हो। परमप्रभुको आवाज है। प्रस्थानको किताबमा मोसालाई भन्नुभएको छ, भन्दै फिरोनलाई इजरायल चाहिँ मेरो जेठा छोरा। इजरायलको अर्थ चाहिँ नि परमेश्वरको सन्तान, परमेश्वरको छोराछोरी हो। त्यसो हुँदै गर्दा जुन दिन येशू ख्रीष्टमा हामीले विश्वास गऱ्यौँ, हामी पनि के भयौँ? इजरायली भयौँ। त्यही भएर रोमीको किताबले 9ले के कुरा भन्छ भने सबै हेर्नुहोस् है, तिनीहरू, रोमीको किताब 9:4 पढिदिन्छु, तिनीहरू इजरायलीहरू हुन्। ओके ल 6बाट पढ्छु। तर परमेश्वरको वचन विफल भएको होइन, किनकि इजरायलबाट जन्मेका सबै इजरायल होइनन्, न त अब्राहमका सन्तान हुँदैमा सबै तिनका छोराछोरी हुन्, तर धर्मशास्त्रमा भने अनुसार इसहाकबाट नै तिनीहरूको सन्तान गनिनेछ। यसको अर्थ शरीरबाट जन्मेकाहरू परमेश्वरका सन्तान होइनन्, तर करारबाट उत्पन्न भएकाहरू नै अब्राहमका सन्तान हुन्। हामी चाहिँ शरीरबाट जन्मेकाहरू होइन, हामी चाहिँ अन्य जाति थियौँ, जङ्गली भद्राक्ष थियौँ। तर जसै हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, हामी चाहिँ के भयौँ भन्दै गर्दाखेरि चाहिँ हामी परमेश्वरको सन्तान कहलायौँ। अनि हामी चाहिँ इजरायल कहलायौँ, किनभने इजरायलको अर्थ चाहिँ परमेश्वरको छोरा छोरीहरू हो। आमेन। ल बुझ्दै हुनुहुन्छ? म पछाडि हुनुहोस् त, म पनि इजरायली हो भन्नुहोस् त। माइन्डले पचाउनु अलिक गाह्रो पर्छ, किनभने यो माइन्डले सुन्दा सुन्दा म चाहिँ विश्वासी, म चाहिँ क्रिस्चियन भनेर चाहिँ सुनेको नि त। तर इजरायलको परिभाषा म तपाईँलाई बताउँदैछु है। इजरायल चाहिँ एउटा भौगोलिक देशको कुरा गरेको होइन, इजरायल चाहिँ भौगोलिक रूपमा एउटा समाजको कुरा गरेको होइन, तर इजरायलको अर्थ चाहिँ परमेश्वरको छोराछोरीहरू। आमेन। तर इजरायलसँग चाहिँ परमेश्वरले के प्रतिज्ञा गर्नुभएको रहेछ भने 4ले भन्छ तिनीहरू इजरायलीहरू हुन् अनि पुत्र हुने अधिकार 1, महिमाको दर्शन 2, करार, व्यवस्था, मन्दिरको आराधना, प्रतिज्ञाहरू अनि वंशज, यो 7वटा भागहरू चाहिँ नि परमेश्वरले इजरायललाई दिनुभएको, यानि कि येशू ख्रीष्टलाई विश्वास गर्नेहरूलाई। अनि हामी ती व्यक्तिहरू हौँ जुन प्रतिज्ञा उत्पत्तिबाट प्रकाशसम्म परमेश्वरले गर्नुभएको छ इजरायलीहरूको निम्ति भन्दै अगमवक्ता पठाउनु भयो, इजरायलीहरूलाई भन्, अगमवक्तालाई पठाउनु भयो, मेरो जातिहरूलाई भन्, अगमवक्तालाई पठाउनु भयो, मेरो छोराछोरीलाई भन्, अगमवक्तालाई पठाउनु भयो, मेरो इजरायलीहरूलाई भन्। त्यो भनेको चाहिँ नि करारद्वारा जन्मेकाहरू जो तपाईँ हामी हौँ। आमेन। ल बुझ्दै हुन्छ यहाँसम्म? सो कारणले गर्दाखेरि हामी पनि येशू ख्रीष्टलाई विश्वास गर्दै गर्दाखेरि चाहिँ हामी परमेश्वरको सन्तान कहलायौँ, हामी पनि अब्राहमको सन्तान कहलायौँ। तर हामी चाहिँ शरीरबाट जन्मेका होइन, तर केबाट जन्मेको? करारबाट जन्मेकोहरू हो। सो हामी जसै ख्रीष्टको प्रतिज्ञाभित्र हामी पस्न थाल्यौँ, ख्रीष्टलाई हामीले ग्रहण गर्न थाल्यौँ, विश्वास गर्न थाल्यौँ, हामी त्यस पछाडि चाहिँ जङ्गली भए तापनि उहाँले हामीलाई कलमी गरिकन जोड्नुभयो असली जैतुनसँग। आमेन। सो कारणले त बाइबलले के कुरा भन्छ अलिक तल 11मा, रोमीको 11मा भन्दै गर्दा, त्यही भएर तिमीहरू घमण्ड चाहिँ नगर है, घमण्ड चाहिँ नगर है। यहाँ म पढिदिन्छु ल, 21ले भन्छ, रोमीको किताब 11:21, किनभने यदि परमेश्वरले स्वाभाविक हाँगाहरूलाई बाँकी राख्नु भएन भने त तिमीहरूलाई पनि बाँकी राख्नु हुने छैन। हेर्नुहोस् है, घमण्ड नगर है, किनभने त्यहाँनिर के भनेको छ भन्दै गर्दाखेरि यसकारण परमेश्वरको दया र कठोरतालाई ध्यान राख, पतन भएकाहरूमाथि कडा व्यवहार, तर उहाँले दया मुनि रहिरह्यौ भने तिमीहरूलाई परमेश्वरको दया देखाइनेछ, नत्र त तिमीहरू पनि काटिनेछौ। जब यहुदी जातिहरूले मसाया आउनुभयो, उहाँ चाहिँ उद्धारकर्ता मुक्तिदाता भन्ने कुरालाई उनीहरूले विश्वास गरेन, त्यो भाग चाहिँ हामीले पायौँ, तर हामीले घमण्ड गर्नुपर्ने चाहिँ नि त्यहाँ केही पनि छैन, किनभने हामी त ख्रिस्टमा विश्वास भएको कारणले हामी त्यो प्रतिज्ञामा जोडेको छौँ। तर यदि हामी घमण्डी भयौँ, हामी परमेश्वरको प्रतिज्ञामा जिउँदै गर्दा उहाँको व्यवस्थामा उभिएनौँ, उहाँको धार्मिकतामा उभिएनौँ, उहाँको सत्यतामा हामी उभिएनौँ भने चाहिँ नि फेरि हामीलाई त्यो कलमी बाँधिए तापनि उहाँले काटिकन त्यो हाँगालाई अलग गर्न सक्नुहुन्छ भनिकन पावलले यहाँको रोमीलाई यो पत्र लेख्दैछ। हेर्नुहोस् है, राम्रो सुन्नुहोस्। सो कारणले गर्दाखेरि 1:23 पनि पढिदिन्छु। तिनीहरू पनि अविश्वासमा ढिट भएर बस्दैनन् भने त कलमी बाँधिनेछन्, किनभने परमेश्वरले तिनीहरूलाई फेरि पनि कलमी बाँध्न सक्नुहुन्छ। यसको मतलब चाहिँ नि जुन समयमा येशू ख्रीष्ट आउँदै गर्दा उनीहरूले विश्वास गरेन, विश्वास नगर्दै गर्दा उहाँले पर्मानेन्टली सधैँभरिको लागि यहुदी जातिलाई रिजेक्ट गर्नुभएको होइन। तर उनीहरू यदि आफ्नो घमण्डलाई तोडेर, आफ्नो अविश्वासलाई छोडेर यदि विश्वास गर्छ, येशू ख्रीष्ट मसाय भनिकन उनीहरूले स्वीकार्छ भने उनीहरू फेरि काटिएको हाँगा भए तापनि उहाँले फेरि कलमी गर्न सक्नुहुन्छ। यदि फेरि हामी अन्य जाति घमण्डी भयो भने चाहिँ कलमी बाँधिए तापनि उहाँले फेरि त्यो हाँगालाई काट्न सक्नुहुन्छ। मैले भनेको कुरा बुझ्नुभयो? बुझ्दै हुनुहुन्छ? ल राम्रो सुन्नुहोस् है। यदि यहुदी जातिले आफ्नो अविश्वासलाई छोडेर, आफ्नो घमण्डलाई छोडेर उनीहरू येशू ख्रीष्ट आइसक्नु भएको रहेछ भनेर जसै उनीहरूले येशू ख्रीष्ट नै मेरो उद्धारकर्ता मुक्तिदाता भनिकन स्वीकार गर्छ भने चाहिँ नि त्यो काटिएर फालेको हाँगालाई पनि फेरि उहाँले कलमी गर्न सक्नुहुन्छ। तर फेरि हामी कलमी बाँधिसकेको मान्छेहरू यदि उहाँको धार्मिकतामा उभिएनौँ, यदि हामी उहाँको व्यवस्थामा उभिएनौँ, यदि हामी उहाँले दिनुभएको कभनेन्टमा उभिएनौँ भने चाहिँ फेरि हामी जोडिए तापनि उहाँले काट्न सक्नुहुन्छ। सो कारणले हामी घमण्ड गर्नु हुँदैन। यदि घमण्ड गर्नु नै हो भने चाहिँ मैले ख्रिस्टमा उद्धार पाएँ, मुक्ति पाएँ भनिकन त्यो विश्वासलाई जोगाइराख्नु चाहिँ ठुलो कुरा हो। आमेन। त्यही भएर त्यहाँ रोमीको किताब हामी 11, 9, 10लाई हेर्दै गर्दा साह्रो मजाले त्यहाँ क्लियरली बताइदिएको छ। हामी कतिचोटि घमण्डी भई पठाउँछौँ, हामी आफ्नै धार्मिकतामा उभि पठाउँछौँ, अनि त्यो धार्मिकतामा उभिँदै गर्दाखेरि परमेश्वरले इजरायलमाथि गर्नुभएको प्रतिज्ञा हाम्रो जीवनमा देखाइ पर्दैन। हेर्नुहोस् है, आज दुःख लाग्दो कुरो चाहिँ यहाँ हामीले उद्धार त पायौँ, हामी त्यो मुक्तिको बाटोमा बढ्दै त छौँ, हामीलाई परमेश्वरले गर्नुभएको प्रतिज्ञा यस आमेन मेरो हो भन्छौँ, तर आजको दिनसम्म किन देखा परेन भन्दै गर्दा नि हामी परमेश्वरको व्यवस्थामा उभिएनौँ। परमेश्वरले जुन इजरायलमाथि गर्नुभएको प्रतिज्ञामा उहाँको धार्मिकतामा हामी उभिएनौँ। त्यहाँबाट के कुरा भन्छ भने नि रोमीको किताब 10:3 किनभने परमेश्वरबाट आउने धार्मिकताको विषयमा नजानेर तिनीहरूको आफ्नै धार्मिकता स्थापित गर्न खोज्दा तिनीहरू परमेश्वरका धार्मिकताको अधीनमा रहेनन्। राम्रो सुन्नुहोस् है, यो गहिरो कुरा छ। यो चाहिँ यहुदी जातिहरूको विषयमा भन्दैछ, किनभने परमेश्वरबाट जुन आउनुपर्ने धार्मिकताको विषयमा चाहिँ नि नजानेर तिनीहरूले के गरेको छ अरे, आफ्नै धार्मिकता भन्नुहोस् त, हेर्नुहोस् है, आफ्नै धार्मिकता उनीहरूले खडा गरेको कारणले चाहिँ नि के भएको छ भन्दै गर्दा चाहिँ नि उनीहरू त्यो धार्मिकताको अधीनमा रहनै सकेन। तर हामीमा परमेश्वरको धार्मिकता त आयो, त्यही भएर हामी गीत पनि गाउँछौँ नि होइन, येशू तिम्रो धार्मिकताको वस्त्र पहिराइदेऊ। हामी आउँदै गर्दा के गर्छौँ, हामी उभिँदै गर्दाखेरि चाहिँ हाम्रो धार्मिकतामा होइन, हामी कसको धार्मिकतामा उभिनु पर्यो? ख्रिस्टको धार्मिकतामा। हामी प्रभु भोजमा आउँछौँ, हामी आफ्नो धार्मिकतामा हामी यहाँ सहभागी हुनै सक्दैनौँ। तपाईँले रगत बगाएर उद्धार आएको होइन संसार, तपाईँले नि रगत बगाएर संसारले मुक्ति पाएको होइन, तर उहाँले बगाउनु भएको रगत, उहाँले कमाइदिनु भएको धार्मिकतामा जब हामी आउँछौँ अनि मात्रै जीवनको कुरा आउँछ। त हामी के भन्छौँ, यही धार्मिकता कोही यदि योग्यको छ, पाप गरेको छैन, आओस् खाओस्। हामी के गर्छौँ, हाम्रो आफ्नै धार्मिकता सुरु गरी पठाउँछौँ। मैले भनेको बुझ्दै हुन्छ? किनभने योनाको किताबले के कुरा भन्छ, यो टेबल चाहिँ जीवन दिने टेबल हो। योनाको किताब 6:53-54 त्यही कुरो भन्छ। येशू ख्रीष्टले भन्नुभयो, मेरो देह खाने रगत पिउनेहरूसँग चाहिँ के हुन्छ? जीवन। कसलाई जीवन चाहिन्छ? जीवन कहाँ हुने रहेछ? येशू ख्रीष्टको देह रगतमा। अनि जीवन पाउनुबाट कसले तपाईँलाई रोक्छ?
तपाईँको धार्मिकताले। मैले यति गरेँ, भइहाल्यो, मैले पाप गरेको छुइनँ, भइहाल्यो। त्यही भएर येशू ख्रीष्टले एउटा समयमा टक्क मन्दिरमा उभिकन हेर्नुभयो क्या, अनि सबैले भन्दैछ, मन्दिरभित्र पस्छ अनि भन्छ व्यक्तिले, प्रभु मैले पाप गरेको छुइनँ, मेरो भेटीलाई ग्रहण गरिदिनुहोस्। त्यहाँबाट अर्को मान्छे पापी मान्छे आउँछ, मन्दिरभित्र पस्ने आँट पनि गर्दैन, उनीहरूले बाहिरै आँगनमा भन्दैछ, प्रभु म पापी हो, मैले पाप गरेँ, मलाई क्षमा गरिदिनुहोस्। प्रभुको नजरमा चाहिँ को धर्मी गनियो भन्दै गर्दा नि जसले आफ्नो पापलाई मानिलियो। तर हामी के गर्छौँ भन्दै गर्दा हामी आफ्नै धार्मिकतामा उभिन्छ। यस I know, मैले जाने होइन। तर पावलले के भन्दैछ, घमण्ड नगर है, तिमीहरू जसरी जङ्गली भए तापनि उहाँले कलमी बाँध्नु भयो, यदि उहाँको धार्मिकतामा उभिएन भने चाहिँ के हुन्छ, तिमीहरूलाई नि काटेर फेरि पनि उहाँले अलग गर्न सक्नुहुन्छ। त्यही भएर हामी उभिनुपर्ने चाहिँ हेर्नुहोस् है, हामी जसरी कलमी बाँधिएर जोडिएका छौँ भने हामी उभिनुपर्ने चाहिँ येशू ख्रीष्टको धार्मिकतामा हो। आमेन। आज म तपाईँलाई किन यो कुरा बताउँदैछु भन्दै गर्दा, यदि हामी त्यो धार्मिकतामा उभिएन भने चाहिँ नि जुन आउँदै गरेको महिमा चाहिँ नि अड्केको अड्केकै हुन्छ, घुमेको घुमेकै हुन्छ। हेर्नुहोस् है, सो कारणले नि यो मुभलाई खोल्ने जिम्मा परमेश्वरले तपाईँ नि मलाई दिनुभएको छ। अहिले म आइपुग्छु त्यो भागमा, किनभने हामी आफ्नै धार्मिकताको कारणले गर्दाखेरि नि के भइपठायौँ भन्दै गर्दा नि हामी घमण्डी भइपठायौँ। एउटा युग सुरु भयो, परमेश्वरले अरब नेसनमा ल्याउँदै हुनुहुन्छ, तर हाम्रो आफ्नै धार्मिकताहरू छ, जुन धार्मिकताको विषयमा भन्दै गर्दा के हुन्छ, समस्या भइहाल्छ। हाम्रो आफ्नै धार्मिकता थुप्रो छ नि होइन। हामीले अस्तिको पालि के चर्चा गऱ्यौँ, 25 डिसेम्बर चाहिँ क्रिसमसको कुराहरू गऱ्यौँ। कतिजना यो सुनेर त मान्छे आउनै छोड्यो, झुटो रहेछ भनिकन। सत्यता बताइदिने जिम्मा चाहिँ नि यो पुस्ताको हो। यो पुस्ताको हो। कसरी सुरु भयो त्यो इतिहास भन्ने कुरा चाहिँ नि अब पनि यो पुस्ताले बुझेन, अब पनि त्यो सत्यतामा उभिएन भन्छ नि मान्छेले आफ्नै धार्मिकता सुरु गर्छ। 25 डिसेम्बर येशू ख्रीष्ट जन्मेको, जेसुकै होस् रिजन जेसुकै होस्, त यहाँ क्रिसमस ट्री पहिला थियो, यो पाल त हटाइदिएछ, यहाँ पनि थियो होइन। मान्छेले के गर्छ, ए ट्री त हो, बत्ती त हो, 25 डिसेम्बर के भयो त मनाउँदा? सबलाई स्वीकार्छ, हेर्नुहोस् है, सबलाई स्वीकार्छ। तर वेयरएज फेरि संसारमा पवित्र आत्माको कुरा यो छ भने हुन्छ नि सबै चर्चले स्वीकार्दैन फेरि। तर क्रिसमस आउँछ त क्याथोलिकले पनि स्वीकार्छ, प्रेसबेटरीले पनि स्वीकार्छ, पेन्टिकोस्टलले पनि स्वीकार्छ, ब्याप्टिस्टले पनि स्वीकार्छ, स्वतन्त्रले पनि स्वीकार्छ। म एगेन्स्टमा छुइनँ कुनै पनि व्यक्तिको, मण्डलीको, तर वेयरएज मान्छेले स्थापना गरेको धार्मिकतामा चाहिँ सबैले स्वीकार्छ होइन। इस्टर सन्डे आओस् त क्यालेन्डर हेरी हेरी इस्टरको र्याली, आफ्नो आफ्नो चर्चको ब्यानर बोकेर रङ्गशालामा भेला आउँ, आमामामा ढोल बजाउँदै इस्टर सन्डे। इस्टर सन्डे कसरी सुरु भयो इतिहासलाई बुझ्दैन। तर जब अन्य भाषा सखा भाखा तलाब बोलोस् त हैट, यो अन्य भाषा बोल्ने चर्चहरू के भयो, पत्याउँदैन सत्यतालाई। आफ्नो धार्मिकतालाई चाहिँ के गर्दैछ मान्छेले, पत्याउँदैछ। गुड फ्राइडेको कुराहरू बाइबलमा पाउँदैन। खास अब त्यो गुड फ्राइडे येशू ख्रीष्टको बलिदान भएको दिन हो नि त, जसले चाहिँ निस्तार चाड भन्छ। बिब्लिकल कुराहरू परमेश्वरको धार्मिकतामा उभिनुको साटो मान्छेले आफ्नै धार्मिकता खडा गर्दै गर्दा अहिले के भयो, हामी अब इङ्ग्लिस वर्ड त चलाउँछ नि त, मदर्स डे अस्ति पनि भने मैले होइन। खास नेपालीहरूले माथा औँसी भन्नुपर्ने हो नि त, माथा औँसीको दिन आउनुहोस् है चर्चमा भन्नुपर्ने, इङ्ग्लिस अलिकति भनिदियो मदर्स डे। आफ्नै धार्मिकता कसैले बोल्दैन। लु मदर्स डे मनाउनुहोस् त, म एगेन्स्टमा छुइनँ, आमाहरूलाई आदर गर्नुपर्छ, म आदर गर्छु, मेरो पनि आमा छ, माया गर्छु। तर मान्छेले के गर्दैछ, आफ्नै धार्मिकता हो किन भन्नुहोस् त, धार्मिकता बुझ्दै हुन्छ। म थोरै परिभाषालाई ल्याउँदैछु है। मान्छेको आफ्नो धार्मिकता, आफ्नो धार्मिक कार्यहरू हेर्नुहोस् है, हामी अन्य जाति भएर बाँधिनु त बाँधियौँ, घमण्ड नगरे भन्दैछ पावलले, तर हामी घमण्डको साथ आफ्नै धार्मिकता स्थापना गर्दैछौँ। तर यदि बाइबलको सत्यता चाहिँ फेरि परमेश्वरको वचनले चाड मनाऊ भन्छन् चाहिँ के को चाड? यो त यहुदी जाति, यिनीहरू त पुरानो करार मान्नेहरू, के हो? कन्फ्युजन, झगडा, क्याच्याङ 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 क्याच्याङ। पवित्र आत्माले भरिनुपर्छ। के को हुन्छ यो दिनमा पवित्र आत्मा? हट, हामी त नयाँ करारमा जिउनेहरू, झगडा। अहिलेको दिनमा अपोस्टलिक मुभ, अगमवक्ताहरू छ, प्रेरितहरू छ भन्दा के को हुन्छ अगमवक्ताहरू, प्रेरितहरू? झगडा। परमेश्वरको धार्मिकताको कुरा गर्यो भने चाहिँ झगडा छ। आफ्नो धार्मिकताको कुरा गर्नुहोस् त, त्यही झगडा मान्छे नै क्रिसमसमा सँगै मासु भात खाइरहेको हुन्छ। बाइबलले त्यही भन्छ, हेर्नुहोस् है, लुकाको किताब, आमोसको किताब 5:21, तिमीहरूका धार्मिक चाडहरूलाई म घृणा गर्दछु, तिमीहरूका सभाहरू म सहन सक्दिनँ। परमेश्वरले अगमवक्ता आमोससँग यो अगमवाणीद्वारा बोल्दै हुन्छ, जुन धार्मिक कुराहरू, जुन धार्मिक चाडहरू तिमीहरूले नियुक्त गर्यो त्यसलाई चाहिँ के गर्छु म? घृणा गर्छु। यहाँनिर प्रभुले भन्नुभएको छैन है, म मेरो धार्मिक चाडहरूलाई घृणा गर्छु भन्नुभएको छ। हेर्नुहोस् त, यहाँ बाइबल छ, त्यहाँ हेर्नुहोस् त, ल पढ्नुहोस् त के भनेर लेखेको छ। कसको अरे? कसको अरे? मानिसले बनाएको चाडहरू, मानिसले सुरु गरेको, यो मानिसले सुरु गरेको होइन। 25 डिसेम्बर, त्यही भएर म जहिले पनि भन्ने गर्छु, पहिला के अरे त्यो अभिषेक जोशी भने, माफ गर्नुहोस् यो नाम लिनु कतिको उचित हुन्छ हुँदैन, त्यो व्यक्तिले खुल्लेआम मिडियामा के कुरा भन्यो भने, यदि लु तिमीहरूको येशू ख्रीष्ट 25 डिसेम्बर जन्मेको भनेर यो बाइबलबाट प्रमाण गर्यो भने म अहिले ग्रहण गर्छु भनेर चाहिँ नि 3जना पास्टरको अगाडि चाहिँ मिडियामा आएर बोल्यो। र 3जना पास्टर भाउ चुपचाप। मान्छेले स्थापना गरेको धार्मिक कार्य मान्छेले देख्दै गर्दा नि यो सत्यता दबिँदैछ अनि मान्छेमा उद्धार आएको छैन। तर यदि चर्च यो सत्यतामा उभियो भने, चर्च परमेश्वरको धार्मिकतामा उभियो हुन्छ नि, परमेश्वरको महिमा त्यसै प्रकट हुन्छ नि। हामी आउनुपर्ने चाहिँ त्यो भागमा हो। हामी थुप्रो कुरा गरी पठाउँछौँ आफ्नै धार्मिकताको कुराहरू। मैले तपाईँलाई भने होइन, कसरी मदर्स डे सुरु भयो, अब त्यसको इतिहास साथ बताउने विचार थियो, मसँग समय नै छैन। गुड फ्राइडे कसरी सुरु भयो, इस्टर सन्डे कसरी सुरु भयो, म तपाईँलाई इतिहास बताउनेवाला थिएँ, आज मसँग समय छैन। अध्ययन गर्नुहोस्, किनभने यो पुस्ता एकदमै एजुकेटेड पुस्ता हो। आफै अध्ययन गर्नुहोस् कसरी सुरु भयो, कसरी तन्त्र मन्त्रहरूसँग, कसरी देवी देवताहरूसँग, कसरी टुनामुनासँग यो कुरा इङ्गेज भएको छ। हुँदाहुँदै अहिले हामी चर्चमा के गर्छौँ? टुनामुना गर्छ नि त, जोखाना हेर्नु थालेछ होइन। मलाई माफ गर्नुहोस्, तपाईँको जीवनसँग रिलेटेड छ भने मैले अस्ति भनिहालेँ, प्रभुले यो वर्ष चाहिँ उखेल्न, भत्काउन, नाश पार्न, भत्ताभुङ्ग पार्न तपाईँको कुरा उहाँले फेरि पनि नयाँ कुरालाई निर्माण गर्न लाग्दै हुनुहुन्छ। हामी मण्डलीमा के गरी पठाउँछौँ? जोखाना हेरी पठाउँछौँ। आज त 31 डिसेम्बर, भोलि त नयाँ साल होइन, चर्च जानुपर्छ। के को लागि? प्रमिस कार्ड। कता गयो प्रमिस कार्ड? त्यो आँखा चिम गरेर टक्क टिप्यो, के छ अगमबानी? यस, यो वर्ष त मेरो लागि। मान्छेले जोखाना भन्ने शब्दलाई चाहिँ प्रमिस कार्ड बनायो क्या हो। प्रमिस कार्ड यदि गर्दै हुन्छ भने चाहिँ नि प्रभुसँग पश्चाताप गर्नुहोस् है। तन्त्र मन्त्र हो, टुनामुना हो। मान्छेले हात हेराउनु चाहिँ छोड्यो नि त विश्वासी भएर। सुगाले यसो गरेर गोपी कृष्ण गाउँ भनेर टक्क एउटा टिपेको पढेको त्यो चाहिँ छोड्यो नि त होइन। चिना कसरी बनाउँछ मैले अध्ययन गरेँ, त्यो कुरा पवित्र आत्माले बुझाउनु भयो। मैले त पण्डित त्यही चिना बनाउने मान्छेलाई ग्रहण गराएको छु। मैले त त्यो व्यक्तिलाई मैले ग्रहण गराएको छु, उसलाई बताइदिएको छु तिम्रो चिन्ह चाहिँ यो पत्रले होइन, येशू ख्रीष्टले तयार गर्छ तिम्रो जीवनको नियति। उसले घोडा टेकेर मैले ग्रहण गराएको। हेर्नुहोस् है, मान्छेले त्यसमा विश्वास गर्छ, त्यो त सबै छोड्यो, तर चर्चमा आइपुगेर के हुन्छ? सुगा त छैन नि त अहिले। देख्नुभएको सुगा? अहिले यो जेनेरेसनले कतिजनाले बुझ्दैन। हामी सानो सानो हुँदा चाहिँ बजारमा बाजे बस्थ्यो, यसो पिन्जडामा सुगा राखेर टक्क निकाल्थ्यो, छोड्ने बित्तिकै सुगा टक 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 गरेर तिन चारवटा किताबमा एउटामा ठक्क ठुङ्दियो भने त्यहाँ भएको चिट्ठा यसो के छ, ए तिम्रो लाइफमा त यो हुने रहेछ, कम्ती विश्वास गर्छ। अहिले चर्चमा त्यही भयो, आफ्नो धार्मिकता। हेर्नुहोस् है, जुन धार्मिक कुराहरूलाई चाहिँ नि परमेश्वरले के गर्नुहुन्छ? घृणा गर्नुहुन्छ। मलाई माफ गर्नुहोस्, यो भन्दै गर्दा लाग्दैछ भने चाहिँ प्रभुको आवाज हो, काट्नुहोस्, पश्चाताप गर्नुहोस्। सो प्रभुले यो वर्ष उखाल्दै हुनुहुन्छ, किनभने उहाँको महिमा बस्नको निम्ति परमेश्वरलाई मन नपर्ने मान्छेको आफ्नै धार्मिक कुराहरूलाई चाहिँ उहाँले उखेल्नु हुन्छै हुन्छ। आमेन। उखेल्नु हुन्छै हुन्छ। आमेन। उखेल्न दिनुहुने। हेर्नुहोस् है, हामीले त्यो सत्यतालाई बुझ्नुपर्छ। जे कुरो बाइबलको होइन नो, जे कुरो बाइबलको यस। अहिले मान्छेले, संसारको मान्छेले सोध्छ तिमी कुन चाहिँ विश्वासी हो? अनि मलाई हतार हतार मेसेज गर्छ, दाजु, पास्टर बाउ, हामी कुन चाहिँ विश्वासी हो? कम्ती है तिरिरिरी पनि हुन्छ, अब बुझाउनै पर्ने हुन्छ कुन चाहिँ विश्वासी हो, क्याथोलिक हो कि प्रोटेस्टेन्ट हो कि। हामी त्यो विश्वासी हौँ जसले चाहिँ विश्वास गर्नु सिकायो येशू ख्रिस्टमा। ख्रिस्टको बाटोलाई पछ्याउने विश्वासी हामी चाहिँ, बाइबललाई पत्याउने विश्वासी। जुन कुरो बाइबलमा छैन नो, जुन कुरो बाइबलमा छ यस। यदि यो बाइबलको कुरा ल्याउनु भन्छ नि त्यो सबै कुरा मिल्नु थालिहाल्छ, तर आफ्नो धार्मिक कुरा ल्याउनु भन्छ नि परमेश्वरले घृणा गर्नुहुन्छ। सो आज यो कुरा चाहिँ त्यत्तिकै भएको होइन, यसको पछाडि अब अन्धकारको ठुलो हात पनि छ। किनभने त्यही मान्छे भिजन मिलेन है, त्यहाँ तिम्रो बुलावट मिलेन भनेर अलग हुने मान्छेहरू पनि क्रिसमस आएसँगै मासु भात खानु तयार हुन्छ। तर लु प्रार्थना गरौँ त भनेर मिले त के र, लु त 2 घन्टा अन्य भाषामा प्रार्थना गरौँ त मिले त के त। यो चाहिँ शत्रुको झुट हो, यो चाहिँ शत्रुको डरलाग्दो हतियार हो। किनभने जहिले पनि त्यसले चाहिँ बदला लिनु खोज्छ। त्यो बदला चाहिँ, त्यो लडाइँ चाहिँ कहाँ भएको थियो भन्दै गर्दाखेरि नि बाइबलमा हेर्दै गर्दा घटनामा उत्पत्ति किताब 6 अध्यायमा के भएको थियो, जब बाबेलको धरहरा सुरु गर्यो, परमेश्वरले के गरिदिनु भयो, उनीहरूको बिचमा भाषाहरूलाई खलबलाइदिनु भयो, कन्फ्युजन हालिदिनु भयो। अनि शत्रुले पनि चर्चमा त्यही कन्फ्युजनलाई हालिदिँदैछ। अन्य भाषा बोल्यो, किन बोल्यो? अर्कोले भन्छ बोल्नुपर्छ, अर्कोले भन्छ किन बोल्यो, होइन? प्रभुभोज खानुपर्छ, अबुई पापीहरू आउनु हुँदैन, कन्फ्युजन। लामो लामो प्रार्थना हुनुहुन्छ, अबुई सदुकी फरिसी जस्तो, ए बुझिहाल्छ प्रभुले, हामी त we are in grace, हामी त अनुग्रहमा छौँ। हेर्नुहोस् है, शत्रुले कन्फ्युजन हालिदिँदैछ। र यदि यो सत्यता, यदि यो पुस्ताले यो सत्यतालाई बुझेर उभियो भने चाहिँ नि, परमेश्वरको धार्मिकतामा उभियो भने चाहिँ नि, परमेश्वरले ल्याउँदै गरेको ठुलो महिमा चाहिँ नि प्रकट हुन्छै हुन्छ। आमेन, आमेन। बुझ्दै हुन्छ मैले भन्ने कुरालाई? त्यही भएर परमेश्वरले जे कुरा यो पृथ्वीमा ल्याउँदै हुनुहुन्छ यो दिनमा, हामी त्यो कुरालाई विटनेस गर्नको निम्ति, हामी त्यो कुराको गवाही बन्नको निम्ति परमेश्वरले हामीलाई जीवित राख्नु भएको छ। किनभने परमेश्वरको प्रतिज्ञा चाहिँ के छ भनेदेखिलाई यो अन्तिम दिनमा जब परमेश्वरको आत्मा ओर्ली आएको थियो, ओर्ली आउँदै गर्दा प्रेरितको किताब 2 अध्यायमा त्यो मुभ चाहिँ यरूशलेम हुँदै, यहुदिया हुँदै, सामरिया हुँदै कहाँ पुगेको छ? जगतको अन्त्य के हुनको निम्ति? गवाही हुनको निम्ति। हामी जगतको अन्त्यमा आइपुगेको छौँ। हामी जगत एउटा समयको पनि अन्त्यभित्र आइपुग्दै गर्दा जुन मुभ प्रभुले सुरु गर्नुभएको थियो अन्तिम दिनहरूमा, अब हामी गवाही बन्नको निम्ति परमेश्वरले हामीलाई जीवित राख्नुभएको छ। उहाँको गवाही हुनको निम्ति परमेश्वरले हामीलाई यो मरुभूमिमा राख्नुभएको छ। किनभने मत्तीको किताब 24:14 ले त्यही कुरो भन्दछ, जबसम्म यो राज्यको सुसमाचार जगतको अन्त्यसम्म प्रचारिँदैन तबसम्म अन्त्य आउँदैन। हामी त्यो अन्तिम दिनमा आउँदै गरेको महिमालाई विटनेस गर्न, त्यो अन्तिम दिनमा आउँदै गरेको जागृतिलाई गवाही दिनको निम्ति चाहिँ नि परमेश्वरले हामीलाई यो ठाउँमा राख्नु भएको छ। आमेन। Thank you, thank you, thank you. हेर्नुहोस् है, यदि हामी त्यो सत्यतामा उभियौँ भनेदेखिलाई नि परमेश्वरले आफ्नो महिमा हाम्रो पुस्तामा खन्याउनु हुन्छै हुन्छ। अनि त्यो महिमाको प्रतिज्ञा जब रोमीको किताब 9 अध्यायमा गरिएको छ, त्यो महिमा चाहिँ इजरायलीहरूलाई गर्नुभएको थियो, तर त्यो महिमा चाहिँ हाम्रो जातिमा देखा पर्दै गर्दाखेरि चाहिँ नि इजरायलीहरू डाही बन्न थाल्छ। बुझ्दै हुन्छ? यो चाहिँ परमेश्वरको प्लान हो, ताकि फेरि पनि इजरायलीहरू असली जैतुनसँग जोडिनको निम्ति, फेरि पनि इजरायलीहरूमा मुक्ति आउनको निम्ति, परमेश्वरले डाही पार्नको निम्ति परमेश्वरले हामीमाथि उहाँको प्रतिज्ञा, हामीमाथि उहाँको महिमा प्रकट गर्न लाग्दै हुनुहुन्छ। आमेन। त्यही भएर बाइबलले साह्रो मजाको कुरा के भन्छ रोमीको किताब 10मा, 10:12 भन्छ, किनकि यहुदी र अन्य जातिमा केही भेद छैन। राम्रो सुन्नुहोस् है, फेरि यो पनि कुरा बुझ्नुपर्छ, नभए चाहिँ ला हामी त अन्य जाति रहेछ, केही न कामको, हामी त प्रभुले त्यत्तिकै फोकटमा युज गरेको रहेछ जस्तो बुझ्छ। प्रभुमा चाहिँ न त यहुदी न त ग्रिक, न त फुक्का न कमरा, सबै एक हो। यो चाहिँ बुझ्नुपर्छ है, बाइबलले सर मजाले क्लियर गरेको छ। किनकि यहुदी र अन्य जातिमा केही भेद छैन, उहाँ एउटै प्रभु सबैका प्रभु हुनुहुन्छ र उहाँलाई पुकार्नेहरू सबैलाई आफ्नो प्रशस्त आशिष दिनुहुन्छ। नेपाल बाइबल सोसाइटीमा नर्मल लेखेको छ प्रशस्त आशिष भनेर, तर धनराशि भनेर चाहिँ हाम्रो बिएसआई भर्जन, टिबिएस भर्जनमा सायद त्यो हुनुपर्छ। अनि त्यसको विषयमा हामीले त्यो धनराशिको विषयमा उहिले हामीले सिकेको पनि छौँ। माजरत कसरी चाहिँ यो आकाशको एउटा तारामण्डलहरूमा त्यो कुराहरू घुमिरहेको हुन्छ, चक्रहरूको विषयमा अब त्यसमा हामी नछौँ, तर कसरी चाहिँ त्यो कुराहरू प्रकट हुन्छ भन्दै गर्दाखेरि चाहिँ परमेश्वरले प्रतिज्ञा गरेको कुरामा यदि हामी उभिन्छौँ उहाँको व्यवस्थामा भनेदेखिलाई त्यो धन, त्यो आशिष चाहिँ हाम्रो जीवनमा प्रकट हुने बित्तिकै के कुरा हुन्छ भन्दै गर्दा उनीहरू डाही हुन सुरु भइहाल्छ। तर हामी उभिनुपर्ने चाहिँ उहाँको व्यवस्थामा, हामी उभिनुपर्ने चाहिँ उहाँको सत्यतामा, हामी उभिनुपर्ने चाहिँ उहाँको धार्मिकतामा हो। आमेन। कुरा बुझ्दै हुन्छ? हेर्नुहोस्, सो आज यो जुन अब म आउँछु है त, यो जुन चाहिँ नक्साभित्र हामी जिरहेको छौँ, पूर्वदेखि अरबा हुँदै खारा समुद्रको कुरा हामीले प्रोफेटिक सङ्ग्सलाई अस्ति रिलिज पनि गऱ्यौँ इजरायल पुगेर।
अनि यो जुन चाहिँ नेसनको अथवा जुन चाहिँ एउटा भिजनमा हामी उभिरहेको छौँ, यो नेसनको नियति छ यो भिजनमा। अनि यदि यो अरब नेसनमा परमेश्वरले ल्याउँदै गरेको महिमामा तपाईँ हामी त्यो परमेश्वरको सत्यतामा, उहाँको धार्मिकतामा उभिएन भने चाहिँ नि परमेश्वरको महिमा प्रकट हुँदैन। तर आज कसले चाहिँ यो एउटा सिजनलाई सुरु गर्नु सक्छ, कसले चाहिँ परमेश्वरको प्रतिज्ञालाई पुरा गर्नु सक्छ भन्दा नि आज तपाईँ हामी जब सत्यतामा उभिन थाल्छौँ, तपाईँ हामी जब त्यो धार्मिकतामा, उहाँको धार्मिकतामा हामी उभिन थाल्छौँ, त्यतिखेर चाहिँ परमेश्वरको महिमा पक्का प्रकट हुन्छै हुन्छ। आमेन। तेरो प्रभुको अगमवक्ताले त्यही कुरा बोलिराख्नु भएको थियो, ठुलो महिमा, ठुलो जागृतिको कुरा चाहिँ अब मिडल इस्टमा, यो अरब नेसनमा सुरु हुँदैछ। अनि त्यो अरब नेसनमा सुरु हुँदै गर्दा कसरी हुन्छ, प्रभुको अगमवक्ताद्वारा के कुरा बोल्दै हुन्थ्यो, जब यो अरब नेसनहरू चाहिँ इजरायलसँग त्यो ट्रिटीमा आउँछ, त्यो करारमा आउँछ। अनि तपाईँलाई याद छ नि, अस्तिको पालि हामी अबुधाबीमा हामीले मिटिङ सकाएर तपाईँहरू कतिजना जानुभएको थियो, त्यो अब्राहमिक हाउस जानुभयो, कतिजना हुनुहुन्थ्यो? यसो हात उठाइदिनुहोस् त। ए ल, एक गाडी गएको थियो त, अन्त हात त कम्ती उठ्यो त। हेर्नुहोस्, हामीले तपाईँलाई त्यो ठाउँमा लग्यौँ है, ब्रदर सुसनले तपाईँलाई कति कुरा बताउनु भयो, त्यहाँ कति त बताउनु दिएन, रोक्यो पनि होइन। त्यहाँनिर अब्राहमिक एकर्ड, जुन कुरा चाहिँ अब्राहमसँगको करार, उनीहरूले के भन्छ, हामी अब्राहमकै सन्तान हौ, हामी यहुदी पनि, हामी मुस्लिम पनि, हामी क्रिस्चियन पनि, हामी अब्राहमकै सन्तान हौ भनेर उनीहरूले के गरेको छ, डोनाल्ड ट्रम्पको नेतृत्वमा प्रो फ्रान्सिस आइकन यहाँको जुन चाहिँ ठुलो मान्छे धर्मावलम्बीहरू आइकन उनीहरूले एउटा ट्रिटी गरेको छ। उनीहरूले एउटा ढुङ्गामा सिग्नेचर गरिकन उनीहरूले एउटा करार बाँधेको छ। उनीहरूले भन्दैछ यो चाहिँ अब्राहमिक हाउस हो, अब्राहमको घरमा चाहिँ इस्माइललाई पनि स्वागत छ, मुस्लिमलाई स्वागत छ, यहुदीलाई स्वागत छ, क्रिस्चियनहरूलाई स्वागत छ, हामी त एउटै दाजुभाइ हो, आँगन एउटै हुनुपर्छ भनेर तिनपट्टि आफ्नो आफ्नो प्रार्थना गर्ने ठाउँ बनाएर उनीहरूले अब्राहमिक एकर्ड अथवा अब्राहमसँग बाँधेको करारको उसमा आइरहेको छ। अनि अगमवक्ताले त्यो कुरालाई प्रभुबाट बोलिराख्नु भएको छ कि जब उनीहरू त्यो अब्राहमिक एकर्डमा आउँछ, त्यो अब्राहमको करारभित्र आउँछ अनि इजरायलसँग उनीहरू मिलाप गर्छ, त्यतिखेर चाहिँ प्रभुको ठुलो जागृति चाहिँ के हुन्छ, देखा पर्छ। हामी त त्यो नक्साको नजिक छौँ। अनि जसै त्यो नक्सा देखा पर्दै गर्दाखेरि चाहिँ, जसै त्यो जागृति सुरु भएर अन्त्य भएर जब त्यो बगेर खारा समुद्र जान्छ, त्यतिखेर चाहिँ यहुदी जाति बाँच्नु थाल्छ। तर आज हामी यो ठाउँमा हुँदै गर्दा कतिखेर चाहिँ त्यो जागृति सुरु हुन्छ, कतिखेर चाहिँ प्रभुले प्रतिज्ञा गरेको त्यो रिभाइभल सुरु हुन्छ भन्दै गर्दा नि त्यो रिभाइभल सुरु गर्ने चाहिँ नि तपाईँ भित्रबाट हो। Revival starts from you. जागृति चाहिँ तपाईँबाट सुरु हुन्छ। आमेन, आमेन, आमेन। तपाईँको छेउको साथीलाई भनिदिनुहोस् त, यो जागृति सुरु गर्ने व्यक्ति तपाईँ हो। विश्वास गर्नुहुन्छ? सोध्नुहोस् ल है, भनिदिनुहोस्, जागृति चाहिँ तपाईँबाट सुरु हुन्छ। हेर्नुहोस् है, जागृति कसले सुरु गर्छ भनेर नपर्खिनुहोस्। को आउला, को चाहिँ भयङ्कर मान्छे आउला र आज प्रचार गर्ला र जागृति सुरु गर्ला, नपर्खिनुहोस्। यदि तपाईँ आज यो सन्देशलाई सुनिराख्नु भएको छ, यदि तपाईँ आज यो सन्देशमा तपाईँ बसिराख्नु भएको छ, परमेश्वरले तपाईँमाथि ट्रस्ट गर्दै हुनुहुन्छ। अनि परमेश्वरको आवाज चाहिँ यही हो, को उभिने? यतिखेर चाहिँ कराउनुपर्छ, म उभिने भनिकन, जोसै नभएको म उभिने। आँट गरौँ न हौ, आँट गरौँ, किनभने परमेश्वरले यो यत्रो ठुलो प्रतिज्ञा राखिदिनु भएको छ। जागृति तपाईँबाट सुरु हुन्छ। सायद अर्को पालि जागृतिको हिस्ट्रीको विषयमा म तपाईँलाई बताउँछु। जागृति कसरी सुरु भयो? जब एउटा व्यक्ति फेथफुल भइकन उभिन सुरु गर्यो नि, बग्न थाल्यो, बग्न थाल्यो। मैले तपाईँलाई विगत वर्षमा पनि मैले बताएँ होला, यदि तपाईँ लास्ट इयर हुनुहुन्थ्यो भने, मेघालय शिलङ भन्ने ठाउँ तपाईँलाई थाहा छ? इन्डियाको नर्थ इस्ट कतिजनालाई थाहा छ शिलङ? कतिजनालाई थाहा छ? अनि शिलङको रिभाइभललाई हेर्दै गर्दा नि एउटा सानो क्लास 8मा पढ्ने बच्चाले जसै नि उसले क्लासरुममा आराधनाको गीत गाउँदै थियो। कस्तो हुन्छ नि क्लासरुममा, अब मैले पनि स्कुल पढाएको यहाँ दुबईमा, अब अलिक अल्छी लाग्यो भने टिचरलाई, मेरो कुरा अरू टिचर त कस्तो छ, मलाई पुरा पढाउनु अल्छी लाग्यो भने हो, त्यो कतिचोटि फास्टिङमा हुँदा बोल्दा यो घाँटी सुकेर सबै पावरै गएको जस्तो हुन्छ कि। अनि मेरो पालो नानीहरू, लु तँसँग के कला छ, गीत गा, नाच्ने छ नाच, होइन, कमेडी गर्ने छ भने कमेडी गर, उनीहरूलाई पुरा एन्टरटेन गराइदिन्थेँ म चाहिँ। अनि त्यो शिलङमा एउटा स्कुलमा एउटा टिचरले लु को कोसँग चाहिँ स्किल्स छ, कला छ, ट्यालेन्ट छ, लु गाऊ भन्दै गर्दा एउटा क्लास 8को बच्चाले चाहिँ नि उभिएर, उसले क्रिस्चियन रहेछ, उसले आराधनाको एउटा गीत चाहिँ उसको ट्यालेन्ट छमा गाउँदै गर्दा चाहिँ यस्तो मुभ बगेर आयो त्यो ठाउँमा। बग्दै गर्दा चाहिँ एउटा क्लासरुमभित्र मान्छे आत्माले भरेर कोही हाँस्दैछ, कोही रुँदैछ, कोही लडिरहेको छ। त्यो मुभ चाहिँ बग्दै अर्को कोठामा, अर्को क्लासरुममा, अर्को क्लासरुममा, स्कुलभरि त्यो चाहिँ ओभरफ्लो भएर चाहिँ नि बाहिरतिर सडकतिर अटोवालाहरू अटो कुदाउँदैछ, पवित्र आत्माले भरेर शाखा बाखा तालाबा हाँस्दैछ, कोही रुँदैछ, कोही पल्टिँदैछ। रिभाइभल चाहिँ त्यसरी आएको क्या। अनि त्यो रिभाइभल सुरु गर्दै गर्दाखेरि चाहिँ नि त्यो चर्च, प्रेसबिटेरियन चर्चमा चाहिँ उनीहरू रात दिन प्रार्थना गरिकन भन्थ्यो अरे, प्रभु हामी थोरै छौँ, तर मेरो सहरको बाटो भएर तपाईँ हिँडिदिनुहोस्, पवित्र आत्मा तपाईँ मेरो सहरको बाटो भएर हिँडिदिनुहोस्, पवित्र आत्मा तपाईँ मेरो सहरको बाटो भएर हिँडिदिनुहोस्। जसै उनीहरूले क्रन्दन गर्न थाल्यो नि, कम्ती थियो चर्चमा, त्यतिखेर चाहिँ मुभ सुरु भएको। जागृति चाहिँ नि हजारौँ भेला हुँदै गर्दा सुरु हुने कुरा होइन। जागृति चाहिँ नि जब हार्ट मिलिकन वाननेसमा आइकन भन्न थाल्छ त्यो व्यक्तिले, प्रभु तपाईँको प्रतिज्ञा पुरा होस्। चेलाहरूले त्यही कुरा गरेको थियो, पिता तपाईँले गरेको प्रतिज्ञालाई म पर्खिन्छु भनिकन जसै उनीहरूले त्यो ठाउँ अप्पर रुममा उनीहरूले पर्ख्यो नि, पवित्र आत्मा मुभ हुन थाल्नुभयो, पवित्र आत्मा मुभ हुन थाल्नुभयो, पवित्र आत्मा मुभ हुन थाल्नुभयो। हेर्नुहोस् है, हजारौँ सेवकाईमा आउँदै गर्दा डिसिभ नहुनुहोस्, अब हुनु राम्रो हो, तर नि येशू ख्रीष्टको सेवकामा हेर्दै गर्दा नि त्यही हजारौँ मान्छेहरू जो येशू ख्रीष्टले बोल्दै गर्दा सुन्थ्यो, येशू ख्रीष्टले आश्चर्यकर्म गर्दै गर्दा देख्थ्यो, येशू ख्रीष्टले रोटी र माछा बाँड्दै गर्दा उनीहरू खाएर तृप्त पनि हुन्थ्यो। तर जसै आत्माको कुरा गर्नुभयो, मेरो देह खाने कुरा, रगत पिउने कुरा सबै भिडले छोडेर गयो। जब आत्माको कुरा, जब अलौकिक कुरा सुरु हुन्छ नि, जब रिभाइभलको कुरा सुरु हुन्छ नि, रोटी खाने माछा खाने भिडले चाहिँ येशू ख्रीष्टलाई छोडेको। येशू ख्रीष्टले पत्रुसलाई त्यही भएर सोध्नुभयो नि त, के तिमीहरू पनि मलाई छोडेर जान्छौ? साह्रो मजाको कुरा भनेछ पत्रुसले, के हो जीवनको कुरा त तपाईँसँग छ प्रभु, तपाईँलाई छोडेर कस कहाँ जानु? यो कुराले साह्रो हृदय खान्छ घरिघरि क्या मलाई, यति विघ्न। किनभने त्यही सत्यतामा उभिने व्यक्तिले नै नि एक दिन संसारलाई उलटपुलट गर्न थाल्यो। त्यही 12जना व्यक्ति जसै उभियो, अलिक पछाडिको घटनामा के भयो भन्दै गर्दा त्यही व्यक्तिलाई हेर्दै गर्दा संसार चकित भएको छ। उनीहरूले भन्दैछ, अरे के यिनीहरू नै होइन संसारलाई उलटपुलट गर्ने व्यक्तिहरू? रिभाइभल चाहिँ त्यतिखेर आउँछ जब सत्यतालाई तपाईँ च्याप्पै पक्रिनुहुन्छ अनि आफ्नो बनाउनुहुन्छ। आफ्नो धार्मिकतामा होइन, तर उहाँको धार्मिकतालाई पक्रेर जब उभिन थाल्नुहुन्छ, सायद उहाँको धार्मिकतालाई पक्रिँदै गर्दा छोड्ला। मलाई थुप्रोले मेसेज गर्यो, तपाईँहरू त झुटो शिक्षातिर गएछ, मलाई आर्ग्यु गर्नु छैन। तपाईँहरू त अनेक प्रकारको कुरा भन्दो रहेछ, मलाई आर्ग्युमेन्ट गर्नु छैन। भोलिको दिनमा म एक्लै यो ठाउँमा उभिँदै गर्दाखेरि पनि प्रभुले सत्य बोल भने चाहिँ म बोल्न तयार छु। येशू ख्रीष्ट एकजना व्यक्ति सत्यता बोल्दै गर्दा नि उहाँलाई त मार्नुसम्म कोसिस गरे मान्छेले भिडबाट ठेलिदिनको निम्ति। येशू ख्रीष्टले त्यो सत्यता बोल्दै गर्दा हजारौँ थियो उहाँलाई पछ्याउने, सबले छोडेर गयो, 11जना मात्रै ठिङ्रिङ्ग उभिरहेको। तर मजाको कुरा, त्यही सत्यतालाई पक्रिने मान्छेले एक दिन संसारलाई उलटपुलट गर्यो। जागृति चाहिँ त्यो हो। हामी त्यो जागृतिको समयभित्र पस्दैछौँ जहाँ चाहिँ हामी सत्यतामा उभिँदै गर्दाखेरि चाहिँ नि सायद संसारले तपाईँलाई, आफ्नै मण्डलीले, आफ्नै परिवारले कुरा नबुझ्ला, कष्ट देला, तर यदि त्यो सत्यतामा उभिनु भयो भने चाहिँ नि संसारले तपाईँलाई पर्खिरहेको छ। यो अन्तिम दिनको जागृतिमा चाहिँ राष्ट्र राष्ट्र बाँच्नेवाला छ। यो अन्तिम दिनको जागृतिमा चाहिँ जाति जातिहरू आउँछ। मजाको कुरा टिबिएसको वचनले के कुरा भन्छ भने यशायाहको 60:3 अन्य जातिहरू चाहिँ तेरो ज्योतिमा आउँछ, राजाहरू तेरो ज्योतिको प्रकाशमा आउँछ। हेर्नुहोस् है, त्यो दिनको रिभाइभल, जुन रिभाइभलको समयभित्र हामी जिउँदैछौँ, अनि यो रिभाइभल चाहिँ not only एउटा सानो गाउँ, not only एउटा सहर, तर परमेश्वरको वचनको प्रतिज्ञा चाहिँ राष्ट्र राष्ट्रहरू, राजाहरू तेरो ज्योतिमा आउँछ। आमेन। कतिखेर भन्दै गर्दा नि जब हामी सत्यतामा उभिन थाल्छौँ, आफ्नो धार्मिकतालाई होइन, तर हामी ख्रीष्टको धार्मिकतामा उभिँदै गर्दा चाहिँ नि यो कार्य प्रकट हुन थाल्छ। आमेन। आउनुहोस्, एकैछिन हाम्रो आँखालाई बन्द गरौँ। प्रभुको उपस्थितिले कोठालाई ढाकिने रहेको छ। प्रभुको आत्माले यतिखेर यो कुरालाई गर्दै हुनुहुन्छ।
म त्यो आगोलाई बोकेर आएको छु दिपेश भन्दै, जुन आगोले तिमीहरूको धार्मिकता, तिमीहरूको आफ्नो धार्मिक चाडहरूलाई म जलाउन चाहन्छु। के जलाउन दिने? सायद आजको दिनमा थुप्रो कुराहरूमा तपाईँ जोडिनु भयो। आफ्नै कमाएको धार्मिकता, आफूले स्थापना गरेको धर्म, आफूले स्थापना गरेको चाडहरू, आफ्नै कुराहरूमा बल गर्नुभयो। प्रभुले भन्नुहुन्छ, म यो वर्ष उखेल्छु, म यो वर्ष म भत्काउँछु, म यो वर्ष लथालिङ्गै पार्छु, नाश पार्छु, अनि म केही नयाँ कुरालाई निर्माण गर्न लाग्दैछु। के आज त्यो नयाँ कुरा निर्माण गर्न दिने तपाईँको जीवनमा भनेदेखिलाई प्रभुलाई भन्न थाल्नुहोस्। यदि त्यो व्यक्ति जसले भन्छ, प्रभु मेरो जीवनको सबै कुरालाई भत्काइकन तपाईँको कुराहरू नै मेरो जीवनमा निर्माण होस् भनिकन यदि निर्णय गर्नुहुन्छ, तपाईँ आफ्नो ठाउँमा बिस्तारै उठ्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, आज म निर्णयको साथ उभिन्छु प्रभु, म निर्णय गर्छु आजको दिन म मेरो धार्मिकतामा होइन तर तपाईँको धार्मिकतामा म उभिन्छु। जलाइदिनुहोस् प्रभु, मेरो आफ्नो कुराहरू जलेको होस् आजको दिन, मेरो आफ्नो कुराहरू जलेको होस् आजको दिन, मेरो आफ्नो कुराहरू जलेको होस् आजको दिन। प्रभुको आगोले यतिखेर जल्न दिनुहोस्। यदि निर्णय गर्नुहुन्छ प्रभुलाई भन्नुहोस्, जलाउनुहोस् अझै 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 अझै। प्रभुको अगाडि जानुहोस्। यतिखेर तपाईँको निम्ति कसैले आज प्रार्थना गरिदिँदैन, तर तपाईँ आफै निर्णय गर्नुहोस्, प्रभु म तपाईँको हात मेरो शिरमाथि यतिखेर राखिदिनुहोस् भनिकन, तपाईँको हात मेरो शिरमाथि राखिदिनुहोस् अनि तपाईँको आगोले मेरो जीवनमा नमिलेको भागहरू जलोस्, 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 जलोस्। तपाईँको आगोले जलाइदिनुहोस्, तपाईँको आगोले जलाइदिनुहोस्, तपाईँको आगोले जलाइदिनुहोस्, तपाईँको आगोले जलाइदिनुहोस्, तपाईँको आगोले जलाइदिनुहोस्। जलाइ माग्न थाल्नुहोस् यतिखेर। कुन चाहिँ भाग प्रभुलाई मन पर्दैन जलाउन दिनुहोस्। प्रभुलाई भन्नुहोस्, तपाईँको वेदीको आगोले जलाइदिनुहोस्।
वेदीको आगोले
जलोस्, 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 जलोस्।
जलाउनु मलाई,
पूर्ण प्रभुलाई काम गर्न दिनुहुन्छ भन्न थाल्नुहोस्। जलाउनुहोस्, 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 जलोस्, जलोस्, जलोस्।
वेदीको आगोले